यो केपी ओलीको एउटा निरङ्कुशतावादी, जनविरोधी अनि राष्ट्रविरोधी, यहाँ राष्ट्रविरोधी कुरा उपयुक्त सन्दर्भ नहोला, तर उनको
हो, शिक्षक आन्दोलन हो, शिक्षा मन्त्रीले सम्बोधन गर्न चाहे पनि प्रधानमन्त्रीबाट अस्वीकार भएको भन्ने समाचार आइरहेछ।
यो उनको यो भनौँ न जनविरोधी राष्ट्रविरोधी चिन्तन व्यवहारकै नतिजा हो।
यो सरकार केपी ओली नेतृत्वको सरकार छिट्टै ढल्दैछ अथवा यो सरकार गिर्दैछ भन्ने कतिको आशंका गर्ने ठाउँ छ।
अब केही दिन अगाडि अब युनिभर्सिटीको भिसी जुन नियुक्त भए उपकुलपति केशरजङ बराल, उनले पनि केपी ओलीकै दबाबले उनलाई स्वतन्त्र ढङ्गले काम गर्न नदिएकोले गर्दा उनले केपी ओलीकै हस्तक्षेपले गर्दा उनले राजीनामा दिन बाध्य भए।
उपकुलपति हो केशरजङ बराल राजीनामा दिन बाध्य भयो भन्ने।
त्यसमा पनि शिक्षा मन्त्री विद्या भट्टराईले उनलाई चाहिँ राजीनामा उनको स्वीकृत नगरौँ, उनलाई फेरि काममा फर्काउँ, उनले फेरि राजीनामा स्वीकृत नगरिकन काममा फर्काउँदा उनी आउन सक्छन्, आउनुपर्छ भन्ने ढङ्गले उनले होमवर्क गरेर उनलाई फिर्ता गर्ने नै उनको कुरो थियो। तर केपी ओलीले अब शिक्षा मन्त्रीको त्यो प्रयत्न हुँदाहुँदै उनले राजीनामा स्वीकृत गरे भिसीको।
तर यहाँनिर महासचिव, म अलिकति यो एउटा अंश यहाँ प्रस्तुत गरिहाल्छु यहाँलाई।
अनि अहिले
जस्तो प्रधानमन्त्री केपी शर्माले चाहिँ आज एउटा फेरि सार्वजनिक कार्यक्रममा अब कम्युनिस्ट नेकपा नेपाल कम्युनिस्ट पार्टी स्थापनाको दिवसकै अवसरमा के भन्नु हो भने, अब एउटा मन्त्रीले राजीनामा दियो, अब ऊ मन्त्रीलाई मैले नै बनाएको, मैले नै मन्त्री बनाएको, मैले नै सहयोग गरेको, साथ दिएको, अब टाउको दुख्यो अथवा के स्वास्थ्य समस्या भनेर राजीनामा दिएको छ, तर केपी ओलीलाई गाली। यति बेला केपी ओली विरुद्ध एकदमै भ्रामक प्रचार गर्ने काम चाहिँ यो अरू विपक्षीहरूले गरिरहेछ भनेर उहाँले यो शिक्षा मन्त्रीको राजीनामालाई चाहिँ सामान्य ढङ्गले सामान्यकरण गर्नुभयो। यो उहाँको अभिव्यक्तिलाई कसरी हेर्नुभयो?
अनि यो त चोरले पनि आफूलाई सज्जन देखाउँछ, केपी ओलीको प्रयत्न त्यस्तै हो।
ए
किन उनका जम्मै कामले यो विद्यालय भने पनि नभने पनि अरू मान्छे जो शिक्षक आन्दोलन भएपछि
उहाँ त विधेयक अगाडि बढाउने, मन्त्री परिषदमा प्रस्ताव लाने कुराहरू गर्दाखेरि असहयोग भएको भन्ने कुरा आइरह्यो।
शिक्षक आन्दोलन भएपछि त्यसलाई चाहिँ सकारात्मक ढङ्गले टुङ्ग्याउनमा शिक्षा मन्त्रीले धेरै प्रयत्न गरेको देखिन्छ। किन आफै पनि शिक्षक भएको नाताले अब शिक्षकहरूको पीडा पनि बुझेको र ती समस्यालाई समाधान गर्नुपर्ने शिक्षा मन्त्रीको हिसाबले उहाँको पनि विद्या भट्टराईको पनि जिम्मेदारी भएकोले उनले धेरै प्रयत्न गरेको अरू अरू पनि भन्छन्।
हो हो हो, मान्छे असहयोग र साथ नभएकै कारण उहाँले राजीनामा दिन बाध्य हुनुभयो, केपी ओलीकै कारण हो, यो यही हो निष्कर्ष यहाँको।
होइन, ठिक छ, होइन म भन्दैछु। अनि त्यो भएको यस्ता धेरै त्यो शिक्षकहरूको आन्दोलनलाई सकारात्मक ढङ्गले टुङ्ग्याउनमा मद्दत गर्ने बाहिरका एक्सपर्ट विद्यानाथ जस्तो शिक्षाविदहरू र अरू धेरै मान्छेहरू जो त्यसमा संलग्न थिए उनीहरूले पनि भन्छन् उहाँले चाहिँ विद्या भट्टराईले शिक्षा मन्त्रीले धेरै मागलाई घटाउँदै घटाउँदै 7वटा मागमा ल्याएर त्यसलाई कार्यान्वयन गर्ने क्रमलाई अगाडि बढाउने उहाँको प्रयत्न थियो। तर प्रधानमन्त्री चाहिँ त्यसको विपरीत गए। अस्ति एकचोटि प्रधानमन्त्रीले आन्दोलनकारी शिक्षकलाई भेट्दा उनले शिक्षा मन्त्रीलाई साथमा राखेनन्, उनले अलग्गै कुरा गरे होइन।
हो हो,
र शिक्षा मन्त्रीले त्यो 7 बुँदे बनेपछि त्यसलाई कार्यान्वयन गर्नमा अर्थ मन्त्रालयको पनि सहयोग चाहिने हो, तर अर्थमन्त्रीले पनि सहयोग नगर्ने, विधेयकलाई अगाडि बढाउन सभामुख पनि केपी ओलीका मान्छे हुन्, उसले पनि अगाडि नबढाउने।
ए होइन, यो त उहाँले अहिले जस्तो बजेट अधिवेशन भनेर अहिले यो बर्खे अधिवेशन बोलाइएको छ 12 गतेबाट, यसमा त शिक्षा सम्बन्धी त्यो विधेयकमा ऐन जारी गर्ने समय नै पुग्दैन भन्नुभयो, सिधै बोल्नुभयो सभामुख।
होइन, ठिक छ, मैले त्यही भन्दैछु नि त, त्यही उनले पनि सहयोग नगर्ने, केपी ओलीले पनि अब शिक्षा मन्त्री त्यो विभागीय मन्त्रीले ल्याएको प्रस्तावलाई बेवास्ता गर्ने, त्यसलाई उल्टै शिक्षकहरूलाई भड्काउने होइन, उनीहरूलाई चाहिँ विरोधमा उचाल्ने किसिमका काम गर्दै आएकोले अब आफू चाहिँ जिम्मेवारीमा शिक्षा मन्त्रीको रूपमा रहने र आफूले सम्बोधन गर्न प्रस्ताव राख्दा पनि प्रधानमन्त्रीले सहयोग नगर्ने भएपछि भोलि यो शिक्षकहरूको आन्दोलन भन्न झन् विकराल बन्दै गयो भने त्यसको झन् ठुलो दोष आफ्नै टाउकोमाथि आउने भएकोले उनले अब आफ्नो
48% पास गराउने विकराल बन्दै जान्छ। ए उच्च राजनैतिक संस्कार अथवा उच्च
आफूलाई काम गर्न नदिएकोले, आफ्नो जिम्मेवारी पुरा गर्न प्रधानमन्त्रीले सहयोग नगरेकोले, किन प्रधानमन्त्री नै यो क्याबिनेट सिस्टममा प्रधानमन्त्री नै प्रमुख हो र यसलाई प्रधानमन्त्रीलाई नै क्याबिनेट भनिन्छ होइन, अरू त त्यसलाई सहयोग गर्ने मान्छे मात्रै हुन्।
नैतिकता देखाएको त प्रमुख हो।
र त्यस कारण प्रधानमन्त्रीले नै सहयोग नगरेपछि यो शिक्षक आन्दोलनलाई सही ढङ्गले यसलाई चाहिँ ल्यान्डिङ गर्न सकिँदैन, अवतरणमा लान सकिँदैन र त्यसको सबै दोष अनुचित ढङ्गले आफ्नो टाउकोमा आउने देखेपछि अब उनले अब बिमारीको कारण बताएर उनले राजीनामा दिने।
ए उच्च राजनैतिक नैतिकता देखाउनु भएको त यो किनभने पद भनेपछि पावर भनेपछि नेपालमा त मर्यादा गर्छन् नि होइन, छोड छोड भन्दा त छोड्दैन।
यो यो भनौँ न होइन, पदमा हिरिक्क भएर नबस्ने, पद अनुसारको जिम्मेदारी सम्पादन गर्ने, सम्पादन गर्न प्रधान कसैले पनि दिँदैन भने र सम्पादन गर्न सकिँदैन भने पद ओगटेर नबस्ने नैतिकता मनोबल देखाउँदै विद्या भट्टराईले जो राजीनामा गर्नुभयो उहाँको त्यो साहसको निम्ति म धन्यवाद दिन्छु विद्या भट्टराईलाई, होइन।
अब अन्त्यमा एउटा मात्रै प्रश्न महासचिव,
र यो चाहिँ प्रधानमन्त्रीको गलत नीति कुनियतले गर्दा नै भिसीको पनि त्यो अवस्था आयो र शिक्षा मन्त्रीको पनि यो अवस्था आयो। र यसको
त्यही नियति भोग्नु पऱ्यो उहाँले। अन्त्यमा एउटा मात्रै प्रश्न यहाँलाई, जस्तो अब थाइल्यान्ड उपचारको लागि भनेर जस्तो देउवाको परिवारै सपरिवारसहित पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आइतबार थाइल्यान्ड प्रस्थान गर्नुभएको छ। अब श्रीमती आरजु देउवा अहिलेको परराष्ट्र मन्त्री हुनुहुन्छ। प्रचण्डले अब यो 82 साल लगत्तै अब यो केपी ओली सरकार ढल्छ, सरकार गिर्छ भनिराख्दाखेरि देउवाको परिवारै थाइल्यान्ड जानु त्यहाँ अलिकति आशंकाको विषयले हेरिनु, महत्त्वका साथ हेरिनुले यो सरकार केपी ओली नेतृत्वको सरकार छिट्टै ढल्दैछ अथवा यो सरकार गिर्दैछ भन्ने कतिको आशंका गर्ने ठाउँ छ?
अनि पहिलो कुरा त के हो भने प्रधानमन्त्रीले अब सानोतिनो बिमारीकै जाँचको निम्ति विदेशमा जाने, यहाँका ठुला मान्छेहरूले त्यसरी जाने कुरा यो उनीहरूकै निम्ति शर्म लाग्दो कुरा हो।
अन्तमा।
उनीहरूले देशको हाम्रो स्वास्थ्य स्थिति, हाम्रो यहाँ अस्पतालको व्यवस्था ठिक ढङ्गले नचलाउने, यहाँबाट चाहिँ सबै अस्पतालबाट खालि कमिसन खाने, अस्पतालबाट पनि आफ्नो मान्छे पठाएर लुट्ने बाहेक काम नगर्ने, अनि रुवा खोकी लाग्दा पनि विदेश गइहाल्ने, यो लाजमर्दो र निन्दनीय कुरा हो एक नम्बरमा, होइन।
हो, ए गलत हो होइन,
एक जानु नै एउटा निन्दनीय कुरा हो। दोस्रो कुरा के हो भने उनी त्यहाँ गएको सन्दर्भमा कतिपय सञ्चार माध्यमहरूले एकदम खुलेरै के भनेका छन् भने भारतको विदेश क्षेत्रमा काम गर्ने, विदेशी मुलुकमा भारतीय स्वार्थलाई लाद्नको निम्ति काम गर्ने त्यहाँको रिसर्च एन्ड एनालिसिस विङ रका प्रमुखले उनलाई इन्भाइट गरेको, उनले निमन्त्रणा गरेकोले रको प्रमुखसँग कुरा गर्नको निम्ति उनी अहिले थाइल्यान्ड गइरहेका छन्।
हो त्यहाँ गएको भन्ने कुरा
यो समाचारमा बाहिर आएको छ। यदि यो हुन थियो भने, यस्तो कुरा होइन भने त्यो संसारमा बाहिर आइसकेपछि नेपाली काङ्ग्रेस पार्टीले यसको खण्डन गर्नुपर्ने हो, खण्डन गर्नुपर्ने।
औपचारिक खण्डन गर्नु पर्यो विज्ञप्ति मार्फत अथवा कुनै कुनै माध्यमबाट।
किनभने यो होइन जसरी सञ्चार माध्यममा आइसकेपछि होइन, आइसकेपछि त्यसको खण्डन गरिनुपर्छ होइन। एउटा पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको र अब पनि प्रधानमन्त्रीको क्यान्डिडेट रहेको मान्छे बाहिर जाँदा विदेशी मुलुकको अब भनौँ न एउटा खुफिया एजेन्सीको प्रमुखसँगको निमन्त्रणामा भेट्न गयो भन्दा आफैमा यो पदीय भनौँ न हैसियत विपरीतको, मर्यादा विपरीतको कुरा पनि हो र लाजमर्दो कुरा हो।
राष्ट्रहितको प्रतिकूल पनि काम हो नि।
दोस्रो कुरा। तेस्रो कुरा, पहिले पनि 77 सालको मङ्सिरतिर चाहिँ त्यही भारतको रको प्रमुख आएर तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग कुरा गरे, गोप्य कुरा गरे, बालुवाटारमा उनको निजी निवासमै बोलाएर, क्वार्टरमै बोलाएर कुरा गरे, त्यही पनि मध्यराति।
बालुवाटारभित्रै प्रधानमन्त्री क्वार्टरमै
त्यो कुनै कर्टसी कल थिएन, त्यो एउटा बडो भन्ने एक्जिक्युटिभ वार्ता थियो होइन। त्यो पनि रको चिफसँग कुरा गरे उनले होइन, सामन्त गोलसँग।
सामन्त गयो
र त्यसपछि पुसमा उनले संसद विघटन गरे।
हो।
भनेपछि धेरैले चाहिँ उनको त्यो र चिफको निर्देशनमा यिनले संसद विघटन गरेका हुन् भन्ने अनुमान गरेका छन् र त्यो अनुमान चाहिँ होइन बिना आधार बिनाको अनुमान हो भन्ने पनि मलाई लाग्दैन। अब अहिले पनि देशमा
बाहिर हेर्दा भारत विरोधी राष्ट्रवादी छवि, भित्रभित्रै फेरि उनीहरूसँगै साँठगाँठ जस्तो।
उनीहरूलाई नै खुसी पार्नको लागि उनीहरूकै अनुसार चल्ने। दोस्रो, अहिले पनि देशमा यहाँ अब काङ्ग्रेस एमाले दुईटा दलको गएको 81 को असारमा जुन गठबन्धन बन्यो, त्यसपछि यो काङ्ग्रेसको समर्थनमा एमालेको नेतृत्वमा केपीको नेतृत्वमा यो सरकार बन्यो। अब यिनीहरूमा पनि
यति बेला हामीसँग संवाद गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। महासचिव नमस्ते, यहाँलाई स्वागत छ।
बहुत धन्यवाद, नमस्ते।
हजुर, आज 76औं कम्युनिस्ट दिवस, नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवस मनाइँदैछ। तत्कालीन पुष्पलाल श्रेष्ठको नेतृत्वमा आजभन्दा 76 वर्ष अगाडि आजकै दिन वैशाख 9 गते भारतको कोलकाता स्थित श्याम बजारको एउटा कोठामा यो पार्टीको स्थापना भएको थियो। आजको दिनलाई यहाँ पनि कम्युनिस्टको नेता भएको हिसाबले कसरी सम्झन चाहनुहुन्छ?
बडो महत्त्वपूर्ण अवसर प्रदान गर्नुभयो।
हजुर,
त्यस बेला जब यो स्थापना गरिएको थियो 76 वर्ष अगाडि, विक्रम सम्वतको वैशाख 10 गते थियो र अप्रिलको 22 तारिक थियो।
हो हो,
आज अप्रिल 22 तारिक हो, तर 9 गते छ। त अङ्ग्रेजी क्यालेन्डर अनुसार आजकै दिन हो, नेपाली क्यालेन्डर अनुसार भोलि यसको स्थापना दिवस हो। तर अङ्ग्रेजी क्यालेन्डरलाई नै मापन गर्दा आज स्थापना दिवस वैशाख 10 को रूपमा यसलाई हामी बुझौँ। यो 76औं वर्ष स्थापना दिवसको अवसरमा म हाम्रो पार्टी नेकपा मालेको तर्फबाट देशका सम्पूर्ण देशभक्त जनसमुदायहरूमा, कम्युनिस्टहरूमा र देशका हाम्रा नेपाली राष्ट्र र नेपाली जनताका मित्रहरूमा हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छौँ। र वास्तवमा यो 76 वर्षमा अब नेपालका कम्युनिस्टहरूले मार्क्सवाद लेनिनवादलाई नेपाली परिवेशमा कार्यान्वयन गर्न, सृजनात्मक ढङ्गले लागू गर्न धेरै प्रयत्न गरे, धेरै कोसिस गरे र कैयौँ विषयहरूमा नेपालका कम्युनिस्टहरू मार्क्सवादलाई नेपाली वस्तुस्थितिमा जोड्न, सृजनात्मक ढङ्गले जोड्न सफल पनि भए।
हो
त्यसै कारण यो 76 वर्षको आन्दोलनमा कम्युनिस्ट आन्दोलनबाट धेरै उपलब्धिहरू, जनताका अधिकारहरू बढाउने, जनतालाई अधिकार सम्पन्न बनाउने, अब देशको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिक सत्ताको बारेमा जनतालाई सचेत गर्ने र तत्सम्बन्धी जनताको चेतना र प्रयत्नलाई सबल बनाउने, जनताको भनौँ न जीवन स्तरमा पनि परिवर्तन ल्याउने काममा अत्यन्त उल्लेखनीय उपलब्धि हासिल गरेका छन्।
हो
तर कतिपय कुराहरू चाहिँ मार्क्सवादलाई नेपालको परिवेशमा सृजनात्मक ढङ्गले लागू गर्ने सन्दर्भमा कतिपय क्षेत्रमा सो गर्न सकिएन। मूलत नेपालको परिवर्तनको प्रक्रिया, समाज परिवर्तनको प्रक्रिया, नेपाली क्रान्ति चाहिँ त्यस बेलाको अर्धौपनिवेशी अर्धसामन्ती र अहिले थपिएको नवौपनिवेशी स्थितिबाट अघि बढ्दै नेपालमा राष्ट्रिय जनवादी क्रान्ति सम्पन्न गर्दै जनताको गणतन्त्र स्थापना गर्ने जुन रणनीतिक लक्ष्य छ, त्यो लक्ष्यमा पुग्ने सम्मको जुन मार्ग हो, जुन प्रक्रिया हो, त्यसको चाहिँ हाम्रो त्यसको चाहिँ हामीहरूले, हाम्रो अग्रजहरूले सुरुमै चिन्हित गर्न सम्भव भएन, सकिएन।
हजुर हजुर हो
त्यसले गर्दा नेपाल कम्युनिस्ट आन्दोलनमा कैयौँ गलत प्रवृत्तिहरू पनि हाबी भए।
हो
ती गलत प्रवृत्तिहरूको कार्यान्वयन र तिनीहरूको भनौँ प्रभाव को कारण अहिले कम्युनिस्ट आन्दोलन चाहिँ मा ठुलो भनौँ एउटा विभाजन, एउटा छरप्रष्ट भएको अवस्था र दिशाहीनता पनि पैदा भएको छ।
हजुर हो।
र 76 वर्ष स्थापना नेकपाको सङ्गठित कम्युनिस्ट आन्दोलनको सुरुवातको 76औं वर्षलाई सम्झिँदै गर्दा हामीले हाम्रो आन्दोलनमा रहेका यी कमीहरूलाई पनि चिन्हित गर्न र तिनबाट शिक्षा लिन सक्नुपर्दछ। अहिलेको विषय ती कुराहरूमा चर्चा गर्ने नभएको भए पनि मैले शिक्षा लिँदै अब यो भुलेको भड्किएको पदभ्रान्त कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अगाडि बढाउनको निम्ति आजको 76औं वर्षगाँठले, स्थापना दिवसले नेपालका सबै कम्युनिस्टहरूलाई उत्साहित, प्रेरित गरोस्, मार्गदर्शन गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
यहाँले कम्युनिस्ट पार्टी स्थापना भए पछाडिका केही उपलब्धिहरू, महत्त्वपूर्ण कुराहरू त उठाउनु भयो, तर आज पनि नेपालमा 76 वर्ष भयो कम्युनिस्ट स्थापना भएको, तर त्यसको सान्दर्भिकता अझै पुष्टि हुन सकेको छैन भन्ने हिसाबले पनि विषयहरू उठिराखेका छन्। अब कम्युनिस्टहरूले भन्ने गरेको साम्यवादका कुराहरू होला, कम्युनिस्टहरूले भनेको सर्वहाराको अधिनायकत्व भन्न खोज्या होला, गरिब उत्पीडित वर्गहरूको हकहितको लागि काम गर्ने भनिराख्दाखेरि ती उद्देश्यहरू त आज पुरा हुन सकेका छैनन् नि। अब यी व्यावहारिक रूपमा यो अलिकति जटिल पक्ष हो कि अथवा नेपालका कम्युनिस्टहरू अझै पनि आफ्नो अस्तित्व चाहिँ सङ्कटमा परेको अथवा त्यसको सान्दर्भिकता पुष्टि गर्न चाहिँ अझै पनि सङ्घर्षरत अवस्थामा हो कि अथवा एक ढङ्गले यो लय पक्रिसकेको अवस्था कसरी हेर्नुहुन्छ तपाईँको बुझाइमा?
अहिले मैले अघि शुभकामना व्यक्त गर्ने क्रममै जो दोस्रो प्रकरणमा जे भने त्यसले नै तपाईँका यी जिज्ञासाहरूलाई अलिकति सम्बोधन गरेको छ।
हो हो हो
भन्नुको माने के हो भने कम्युनिस्ट आन्दोलनको सुरुवात पछि त्यो परिपक्व हुने बेलासम्ममा के भन्यो भने नेपाली समाज अर्धौपनिवेशी अर्धसामन्ती समाज हो।
हो
यसको अहिलेको तत्कालिक क्रान्ति भनेको यो अर्धौपनिवेशी अर्धसामन्ती समाजलाई बदलिने राष्ट्रिय जनवादी क्रान्ति सम्पन्न गर्नु हो। अनि यो राष्ट्रिय जनवादी क्रान्ति भनेको एउटा त बाह्य साम्राज्यवादी विस्तारवादी शक्तिहरूबाट हुने शोषण उत्पीडनबाट देशलाई स्वतन्त्र गर्नु र यहाँ भएको सामन्तवाद, दलाल पुँजीवाद, शोषण उत्पीडनबाट मुक्त गर्दै जनतालाई अधिकार सम्पन्न गर्नु त्यसको जनवादी पक्ष हो। त्यो राष्ट्रिय जनवादी क्रान्ति यसको लक्ष्य हो र यसको सिद्धान्त, राष्ट्रिय जनवादी क्रान्तिको सिद्धान्त नयाँ जनवाद हो भन्ने कुरा पनि भनौँ यो स्पष्टै अग्रजहरूले पारेका हुन्। र त्यसको उत्कर्ष भनेको जनताको गणतन्त्र प्राप्त गर्नु हो र समाजवादमा, पुँजीवाद विरोधी समाजवादमा अगाडि बढ्नु हो, शान्तिपूर्वक अघि बढ्नु हो। त यी कुराहरू हाम्रो अग्रजहरूले ठिकै ढङ्गले बताउनु भए पनि त्यो यो अर्धउपनिवेशी अर्धसामन्ती समाजबाट त्यो राष्ट्रिय जनवादी क्रान्ति पुरा गरेर जनताको गणतन्त्र ल्याउने जुन रणनीतिक लक्ष्य छ त्योसम्म पुग्ने बाटो प्रक्रियाको बारेमा हाम्रा अग्रजहरूबाट समयमै तिनको पहिचान गर्न नसक्नाले नेपाली कम्युनिस्टहरू सुरुदेखि नै एउटा कुहिरोको काग झैँ होइन कसरी अहिलेको अवस्थाबाट जनगणतन्त्रमा पुग्न सकिन्छ भन्ने कुराको खोजीमा रहे होइन। अब त्यसले गर्दा त्यो बाटो पत्तो नलागेकोले गर्दा अब हामीहरूले समाजमा आन्तरिक रूपले उठिरहेका भनौँ वर्गहरूबिचको द्वन्द्व, अन्तर्राष्ट्रिय राजनीतिको द्वन्द्वको क्रममा समय समयमा नेपालमा राजनीतिक परिवर्तनहरू भए होइन। जस्तो 7 सालमा भयो, 17 सालमा भयो, 46 सालमा भयो, 53 सालदेखि 63 सालमा भए। त त्यसमा कम्युनिस्टहरूले स्थिति मुताबिकको सही नीति लिन नसक्नाले सकेनन् र अहिलेको यो भत्ताभुङ्गको स्थिति आएको हो। र तपाईँले अघि भनेका लक्ष्यहरूमा अथवा हाम्रा अग्रजहरूले अघि सारेको जनगणतन्त्रको लक्ष्यमा पुग्न सकिएको छैन। त यसले गर्दा यो बाटो स्पष्ट नभएकोले हाम्रो बाटो मैले यति हो त
अबको दुनियाँमा त्यो जनगणतन्त्र साम्यवाद ल्याउन सकिन्छ र व्यावहारिक रूपमा त्यो सम्भव छ?
अनि यसो त्यो यो सामाजिक परिवर्तनको क्रममा त्यस्तो किसिमको परिवर्तन हुँदै जनता, राष्ट्र, समाजवाद हुँदै अगाडि बढ्ने कुरो त यो विश्वको समाज परिवर्तनको एउटा वस्तुगत नियम नै हो जसलाई मार्क्सवादले उद्घाटित गरेको छ होइन। र यो सही ढङ्गले आफ्नो हाम्रो समाजको परिवर्तनको प्रक्रियालाई यदि हामी नेपाली कम्युनिस्टहरूले ठिक ढङ्गले बुझेर त्यो वस्तुगत नियम मुताबिक हामीले जोडबल गरेको भए अहिलेको भन्दा राम्रो स्थितिमा हामी पुग्थ्यौँ, अहिलेको जस्तो कुहिरोको काग बन्नुपर्ने थिएन। तर हामीले सुरुदेखि नै हाम्रो तत्कालीन अवस्थादेखि अथवा यथास्थितिदेखि जनगणतन्त्रमा पुग्ने जुन बाटो हो, प्रक्रिया हो, हामीलाई त्यो प्रक्रियाको बारेमा सही प्रक्रियाको बारेमा हाम्रो जानकारी नभएकोले, हामीले त्यसलाई पत्तो लगाउन नसकेकोले गर्दा हाम्रामा धेरै कमी कमजोरीहरू आए। एउटा कुरामा यति भनौँ, हाम्रोमा बाह्य शक्तिको बलले राजनीतिक परिवर्तन गर्ने एउटा गलत प्रवृत्ति 7 सालको आन्दोलनदेखि नै सुरु भयो। अब 17 सालको राजाले गरेको दक्षिणपन्थी राष्ट्रवादी परिवर्तन बाहेक अरू सबै आन्दोलन जनआन्दोलनको माध्यमबाट भएका परिवर्तनहरूले चाहिँ बाह्य शक्तिको भरोसा गरेका छन् र हाम्रो परिवर्तनपछि हाम्रोमा डेमोक्रेसी आउनुको सँगसँगै हस्तक्षेप पनि आएको घटनाहरू छन्। हाम्रो त्यस्तो भयो, हामीले हाम्रो परिवर्तनको बाटो चाहिँ अब पटक पटकमा अनि हाम्रो बाटो चाहिँ भनौँ लाम भनौँ यो तत्कालै जनगणतन्त्र पनि आउन नसक्ने, चिनको जस्तो आधार क्षेत्रहरू बनाएर लामो लडाइँ लडेर पनि त्यो आउन नसक्ने, हाम्रो परिवेशमा त्यसलाई लागू गर्न नसकिने अवस्थामा हाम्रो अवस्था परिवर्तनको प्रक्रिया चाहिँ बाटो चाहिँ के रहेछ भने समय समयमा देशभित्रको वर्ग सङ्घर्षको कारणले, बाह्य अन्तर्राष्ट्रिय राजनीतिक सङ्घर्षको कारणले समय समयमा यहाँ राजनीतिक परिवर्तन हुने, त प्रगतिशील अगाडि जाने परिवर्तन हुने र ती परिवर्तन यस्तो हदसम्म हुने जसले चाहिँ अरू छिमेकीहरूको ले त्यसलाई पुरै विरोध नगरे पनि त्यसप्रति खुसी नभए पनि उसले दमनै गर्न आइहाल्नु नपर्ने किसिमका मात्रात्मक परिवर्तन गर्दै अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा मात्रै जनगणतन्त्रमा पुग्ने हाम्रो बाटो रहेछ। यो कुरो पत्तो नलाग्दा हाम्रोमा छिटै क्रान्ति गर्ने, अधिकांशमा छिटै क्रान्ति गर्ने प्रवृत्ति आयो, विदेशसँग भरोसा गर्ने प्रवृत्ति आयो र छिटै क्रान्ति गर्न खोज्दा विदेशीहरूमाथि भरोसा गर्दा परिवर्तन सँगसँगै जस्तो 7 सालमा पनि, 46 सालमा पनि, 63 सालमा पनि केही डेमोक्रेसी पनि आयो र हस्तक्षेप पनि आए, बाह्य जसले सहयोग गरे उनीहरूको हस्तक्षेप पनि आयो। त यस्तो किसिमका परिवर्तनहरू हाम्रोमा यी कमजोरीहरू भए। हाम्रोमा अघि मैले भने अधैर्यता रह्यो क्रान्तिप्रति, बाह्य शक्तिको भरोसा रह्यो। त्यसरी गर्दाखेरि परिवर्तनसँगै केही डेमोक्रेसी पनि आउने र हस्तक्षेप पनि आउने स्थिति रह्यो। त्यसले गर्दा हाम्रो बाटो चाहिँ एकदम गलत दिशातर्फ गयो र बाटो बिराउँदै बिराउँदै अहिले मूलधारका अथवा ठुला नामका कम्युनिस्ट शक्तिहरू चाहिँ अहिले भनौँ बाटो बिराइसकेका छन्। अधिकांश ठुला दलहरू चाहे तपाईँ भनौँ न माओवादी केन्द्र, एमाले, एस आदिको कुरा गर्नुहुन्छ भने उनीहरू अहिले हाम्रो राष्ट्रिय जनवादी क्रान्ति पुरा भयो, अब समाजवादी क्रान्ति भन्ने कुरा गर्छन्। जबकि उनीहरूको अहिलेको तात्कालिक लक्ष्य चाहिँ दलाल पुँजीवादलाई हटाएर राष्ट्रिय पुँजीवाद बनाउनुपर्छ भन्छन्, होइन? भन्नुको माने त्यो कसरी समाजवाद हो र, होइन? मार्क्सवादीहरूले ल्याउने समाजवाद त पुँजीवाद विरोधी समाजवाद हो। त्यो किसिमको समाजवाद निर्माण गर्ने बेला भइसकेको छैन। तर यी ठुला दलका कम्युनिस्ट नामधारी दलहरू चाहिँ, ठुला कम्युनिस्ट नामधारी दलहरू चाहिँ अहिले नै समाजवादी क्रान्ति गर्नुपर्छ भनेर यिनीहरू पथभ्रष्ट भइसकेका छन्। र अहिले उनीहरू चाहिँ आफूले भनेको कुरा एक थोक भन्छन्, त्यसलाई लागू गर्न सक्दैनन्। अनि उनीहरू जनतालाई ढाँट्न बाध्य छन्। उनीहरूको राजनीति अहिले मार्क्सवादको जलप लगाए पनि, मार्क्सवादका कुराहरू गरे पनि उनीहरू कसरी सत्तामा पुग्ने, सत्तामा पुगेर कसरी चाहिँ राजस्व दोहन गर्ने, लुट्ने, आफू र आफ्नो वरिपरिकालाई पोस्ने र राजस्व दोहन गरेर कसरी अर्को चुनावमा बहु पैसा बिछ्याएर पैसाले किनेर चाहिँ भोट बटुल्ने र फेरि सत्तामा पुग्ने नै उनीहरूको सिद्धान्त भएको छ। र यसरी कम्युनिस्ट आन्दोलन चाहिँ अहिले धरापमा परेको छ, होइन? मूल मुख्य कम्युनिस्ट नारी मुख्य पार्टीहरू जस्तो एमाले, माओवादी, एस लगायतका यी सङ्ख्या ठुलो सङ्ख्याका यी पार्टीहरू चाहिँ अब यस्तो गलत बाटोमा लागेका छन् र अरू नेपालको यो परिवर्तनको प्रक्रियालाई बुझ्दै तदनुरूप काम गरिनुपर्छ भन्ने चिन्तन भर्खर भर्खर कम्युनिस्ट आन्दोलनमा पलाएको छ। जस्तो नेकपा माले त्यो कुरालाई अगाडि सारेको छ।
यहाँनिर महासचिवज्यू, यहाँनिर तपाईँको कुरा काटिहालेँ मैले भन्न खोजेको चाहिँ अब यसमा जस्तो नेपाल कम्युनिस्ट पार्टी माले आफैमा एउटा कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीले जनता नै निर्वाचित भएर सर्वोच्च पदमा पुग्ने कुराहरू पनि त्यो ढङ्गले दर्शन अथवा त्यो मान्यता पनि अगाडि सार्छ। तर नेकपा माले फेरि अहिले एउटा स्थायी अभिभावकको रूपमा राष्ट्र संस्थाको कुरा पनि गरिराखेको छ। एउटा कम्युनिस्ट भएर यो कुरा चाहिँ अलिकति कन्ट्राडिक्सन अथवा विरोधाभास हुन्छ कि हुँदैन, अथवा यो अहिलेको धरातलीय आवश्यकता देशको आवश्यकताको रूपमा हेरेको हो कि अथवा कसरी नेकपा माले त्यो निष्कर्षमा पुगेको जस्तो तरिकाले पनि अहिले चर्चा भइराखेको छ, कसरी हेर्नुभयो?
होइन, ठिक छ, ठिक छ, ठिक छ। अनि यो के भने त्यस कारण हामी त्यो भनौँ हामीले मार्ग सही मार्ग नभएकोले ठुला दलहरू चाहिँ पदभ्रान्त भएका छन् र उनीहरू महत्त्वपूर्ण ठाउँमा उनीहरू मार्क्सवादबाट स्खलित छन्। मैले यति नै भने। त्यस कारण अहिलेको यो स्थिति हो। जहाँसम्म तपाईँको प्रश्न छ त त्यसलाई कसरी बुझ्नु जरुरी छ भने हाम्रा अब यो पार्टीको संस्थापक पुष्पलाल, मनमोहन शम्भुरामहरूले पनि के भन्नुहुन्छ र के सही पनि हो भने हाम्रो क्रान्ति भनेको अर्ध उपनिवेशी, अर्धसामन्ती, नव उपनिवेशी अवस्थालाई बदलेर नेपाललाई साँचो अर्थमा स्वतन्त्र बनाउने र नेपाली जनतालाई उनीहरूमाथि भएका सामन्ती, दलाल पुँजीवादी, वित्तीय पुँजीवादी शोषण उत्पीडनबाट मुक्त गरेर उनीहरूलाई अधिकार सम्पन्न बनाउने, उनीहरूको अधिकार सम्पन्न बनाउने, ती शोषणबाट मुक्त गर्ने। यो क्रान्तिको दुईटा पाटा हुन्छन्, दुईटा पक्ष हुन्छन्। एउटा राष्ट्रिय पक्ष जसले राष्ट्रिय स्वतन्त्रतालाई सुदृढ गर्छ, होइन, अथवा त्यसलाई साँचो अर्थमा स्थापित गर्छ। अर्को जनवादी पक्ष जसले जनतालाई सामन्ती, दलाल पुँजीवादी शोषण उत्पीडनबाट मुक्त गरेर उनीहरूलाई अधिकार सम्पन्न बनाउँछ। त्यस कारण हाम्रो क्रान्ति भनेकै राष्ट्रिय र जनवादी हो। यो क्रान्तिका दुईटा चरित्र छन्, होइन।
ए
हुन त कतिपय अब मार्क्सवादको पण्डित हुँ भन्ने झलनाथ खनालहरू यो कुरालाई कसरी रड्काउँछन् भने हाम्रो क्रान्ति भनेको दुई चरणको हुन्छ भन्छ। उनीहरूले अहिलेको क्रान्तिको आयतन होइन, उनीहरूले होइन यसो होइन, उनीहरूले के भन्छन् अहिलेको क्रान्तिको आयतनलाई, यसको रूपलाई, आयतनलाई उनीहरू कुरा गर्दैनन्।
उनीहरूले राष्ट्र संस्थालाई सामन्ती भन्छन्, सामन्ती संस्था भनेर व्याख्या गर्छन्।
आयतनमा भन्ने हो भने यो सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी अथवा प्रभुत्ववाद, सामन्तवाद, साम्राज्यवाद, प्रभुत्ववादको शोषण उत्पीडन विरोधी राष्ट्रिय क्रान्ति र दलाल पुँजी, सामन्तवाद, दलाल पुँजीवाद, अब अरू नोकरशाही पुँजीवाद या आसेपासे पुँजीवादको शोषण उत्पीडन विरोधी जनवादी पक्ष।
यी त राष्ट्रिय जनवादी पक्षको दुईवटा हुन् होइन। त त्यस कारण अहिले बाह्य हस्तक्षेपकारी अथवा हैकमवादी शक्तिहरूको शोषण उत्पीडनबाट मुक्त हुनु यसको एउटा पक्ष, सामन्तवादी दलाल पुँजीवादी शोषण उत्पीडनबाट मुक्त जनतालाई मुक्त गर्दै उनीहरूलाई अधिकार सम्पन्न हुनु नै अर्को जनवादी पक्ष, दुईवटा पक्ष हुन्।
ए
अब यो दुईवटा पक्षमा हाम्रो मुलुकमा चाहिँ यो राष्ट्रिय पक्ष अत्यन्त महत्त्वपूर्ण छ होइन। यो प्राथमिक तहमै देखिन्छ समग्र रूपमा।
राष्ट्रियता र सार्वभौम सत्ताको विषय।
राष्ट्रियता, राष्ट्रिय पक्ष भनेको देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउने पक्ष चाहिँ प्रमुख पक्ष हो।
हो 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 हो
अब त्यो अब देशकाल परिस्थिति अनुसार त्यो पक्षलाई, राष्ट्रिय पक्षलाई जोगाउने, देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई सुदृढ गर्ने काममा जुन जुन शक्तिहरू होइन सहयोगी हुन्छन्, ती ती शक्तिहरूको सम्मिलनबाट, ती ती मुलुकको तिनीहरूको संयुक्त सहभागिताबाट नै त्यो राष्ट्रिय पक्षलाई सुदृढ गर्नुपर्छ। त यस्तो भएकोले गर्दा हाम्रो मुलुकको यो राष्ट्रिय पक्षलाई नै भन्ने हो भने 2007 सालमा पनि जब 6 सालमा कम्युनिस्ट पार्टी बनेको थियो त्यसबेला पनि हाम्रो क्रान्तिको राष्ट्रिय पक्ष अत्यन्त नाजुक, अत्यन्त जोखिमपूर्ण स्थितिमा थियो। त्यसबेला हाम्रो दक्षिणको छिमेकी ठुलो मुलुक भारतले चाहिँ उनीहरूका त्यहाँका कम्युनिस्टहरू पनि, त्यहाँका पुँजीवादी प्रजातन्त्रवादी राष्ट्रिय काङ्ग्रेसहरू पनि, त्यहाँका समाजवादीहरू पनि उनीहरूले अब 47 सालमा विभिन्न किसिमको अङ्ग्रेज विरोधी आन्दोलनको क्रममा अङ्ग्रेजले भारत छोडेर गएर उनीहरूले औपचारिक रूपमा स्वतन्त्र भए र उपनिवेशकालमा पनि भारत एउटा औपनिवेशिक गणतन्त्र थियो।
हो
47 सालपछि एउटा स्वतन्त्र गणतन्त्र भयो र त्यहाँ 555 भन्दा बढी राजा रजुटाहरू थिए र तिनीहरूलाई उन्मूलन गरेर स्वतन्त्र भारतीय गणतन्त्रलाई अझ सबल र स्वस्थ बनाउनु त्यहाँका कम्युनिस्टहरूको पनि कर्तव्य थियो, डेमोक्रेट्सहरूको पनि कर्तव्य थियो, सोसलिस्टहरूको पनि कर्तव्य थियो।
हो
अब त्यो विचार त्यहाँ थियो। अब भारतको स्वतन्त्रता भएपछि हुन त त्यहाँ ती धेरै ती राजा रजुटाहरूलाई उन्मूलन गरियो र विशेष गरिकन त्यो 555 भित्र चाहिँ हामी नेपाल पर्दैनौँ, हामी वेद पुराणको कालदेखि नै स्वतन्त्र मुलुक हौँ र भारतीय राज्यभित्र हामी पर्दैनौँ होइन। अब त्यस्तै भुटान सिक्किमको पनि कुरा हो होइन। त उनीहरूले त्यसभित्र पर्ने भनिएको कश्मीरको तत्कालीन राजा, अब उनी हिन्दू राजा, अब बहुमतमा मुस्लिम बहुमत भएको मुलुकमा त्यो राजाले उनले आफ्नो राजगद्दी नछोड्ने भएकोले उनलाई भारतमा मिलाउन अप्ठ्यारो परेको थियो। पछि केही पाकिस्तानी पक्षको केही उपद्रवपछि अब त्यो कश्मीरको रक्षाको निम्ति कश्मीरको राजाले भारतको सरकारलाई अनुरोध गर्दा उनले अब हामीले तपाईँ त हामीभन्दा स्वतन्त्र भन्नुहुन्छ, अब तपाईँहरू भारतीय गणतन्त्रमा नमिल्ने हो भने हामी तपाईँहरूको रक्षामा आउन सक्दैनौँ भन्दा अब त्यहाँको राजाले सीमित स्वायत्तता लिएर कश्मीरलाई भारतमा मिलाए। अनि अब राजा हटिसकेपछि त्यो कश्मीर स्वतन्त्र सार्वभौम मुलुक हुँदैन, हुन सक्दैन भन्ने भारतीय नेताहरूको तर्क हो। त्यस्तै हैदराबादको निजामको अलग्गै राज्य थियो, उनले पनि त्यो निजामको त्यो राज्यलाई उनले नछोडेको अवस्थामा त्यहाँ भारतीय शासकहरूले विभिन्न गतिविधि सञ्चालन गरेर उनलाई पनि घुँडा टेकाएर उनले पनि निजामबाट राजाबाट हटेपछि हैदराबाद त्यहाँ मिस्याइयो। भारतभन्दा अलग रहेको स्वतन्त्र रहेको सिक्किमलाई अब 2075 सालमा आएर विधानसभाको माध्यमबाट त्यहाँको बहुमत सांसदहरूलाई सभासदहरूलाई ले त्यो छोग्याल वंशको राजालाई हटाएपछि अब यो राजा नरहेको सिक्किम चाहिँ स्वतन्त्र रहन सक्दैन भनेर उसलाई पनि भारतमा मिलाए। त यसरी नै हामीलाई पनि उनीहरूले त्यो 555 प्लसमा गन्थे होइन।
ए ए
हाम्रोबाट पनि राजा हटाउने र राजा हटाएपछि नेपाललाई भारत स्वतन्त्र रहन सक्दैन, सार्वभौम मुलुक हुन सक्दैन नेपाल, र यसलाई नेपाल भारतमा मिलाउनुपर्छ भन्ने डिजाइन भारतीय शासकहरूको थियो। र त्यसकै त्यो डिजाइनलाई नै पुरा गर्नको निम्ति उनीहरूले 7 सालमा भएको पहिलो दिल्ली सम्झौतामा को उनीहरूको अन्तिम ठुलो कुरो पहिलो राजा त्रिभुवनलाई विस्थापित राजा त्रिभुवनलाई गद्दी दिने, काङ्ग्रेस राणा हट्दै गएको राणाको प्रधानमन्त्री मोहन शमशेरलाई त्यो सङ्क्रमणकालीन प्रधानमन्त्री बनाउने, काङ्ग्रेस आन्दोलनकारी पार्टीलाई सरकारमा लाने, राजबन्दीलाई रिहा गर्ने ठाउँमा पछि पाँचौँ कुरा उनीहरूले चाँडै नै विधानसभाको चुनाव गराएर राजा हटाउने र नेपाललाई भारतमा मिलाउने डिजाइन थियो। त्यसबेला पनि नेपालको राष्ट्रिय स्वतन्त्रता अत्यन्त जोखिम स्थितिमा थियो, होइन। त यो जोखिम स्थितिलाई बुझ्ने अब नेपाली राजनीतिज्ञहरू, कम्युनिस्टहरूले पनि बुझेनन्, नेपालको काङ्ग्रेस डेमोक्रेट्सहरूले पनि बुझेनन्। उनीहरू सबै भारतको त्यो विधानसभा मार्फत नेपाललाई भारतमा मिलाउने स्ट्राटेजीकैलाई नै समर्थन गरे, होइन। हाम्रो पार्टी नेकपाका नेताहरूले अरू कुरा बुझे पनि त्यो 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 जुन विधानसभा मार्फत नेपाललाई भारतमा मिलाउने डिजाइनलाई उनीहरूले बुझ्न सकेनन्, बीपीले पनि बुझ्न सकेनन्, होइन। त्यो यो एउटा दुःखद स्थिति थियो। त्यसका धेरै कारण छन्, त्यसको निम्ति उनीहरूलाई धेरै घनघोर आरोप नलगाए पनि त्यो कमी रह्यो, होइन। त्यो नेपाल त्यस नेपालको स्वतन्त्रता सार्वभौमिक सत्तालाई जोगाउन त्यस बेला पनि राजाको आवश्यकता पर्थ्यो। यदि विधानसभा भएर त्यो विधानसभाले राजालाई हटाउँथ्यो भने अनि त्यसपछि विदेशीहरूको तर्क कि राजा नभएको नेपालको क्षेत्र स्वतन्त्र र सार्वभौम हुन सक्दैन, काबिल छैन, त्यस कारण यसलाई भारतमा मिलाउनुपर्छ भन्ने तर्क हुन्थ्यो। हामी उहिल्यै 9-10 सालतिरै हामी भारतमा मिलिसकेका हुन्थ्यौँ। यो खतरा त्यस बेला थियो, अहिले पनि त्यो खतरा विद्यमान छ। र त्यसबेला राजा महेन्द्रले त्रिभुवन राजासँगै युवराज वीरेन्द्र महेन्द्र पनि दिल्लीमा पुगेकोले, शरण लिन पुगेकोले राणा विरोधी आन्दोलनको क्रममा दुइटै राजा र युवराजलाई यो राज संस्थाबाट राजीनामा दिने, राजगद्दी त्याग्ने विषयमा भारतीय नेताहरूले कुरा गर्दा त्रिभुवनलाई मात्रै नराखेर युवराज महेन्द्रलाई पनि राखे र त्यसमा विशेष गरी महेन्द्रको घोर विरोध थियो। अब त्रिभुवनलाई फेरि राणा यता दरबार छोडेर दिल्ली इम्बेसी हुँदै, भारतीय इम्बेसी हुँदै दिल्ली जान गएपछि राजा त्रिभुवनलाई त्यसबेला राणा सरकारले गद्दीबाट हटाएर अब राजाको नातिलाई चाहिँ ज्ञानेन्द्र शाहलाई चाहिँ उनीहरूले राजा बनाए, होइन। त्यस्तो किसिमको उनलाई बनाएका थिए र फेरि उनलाई गद्दीमा फर्काउनु पर्ने हुनाले उनले कम्प्रोमाइज गर्ने कुरा थियो। र 7 सालको फागुन 4 गते उनी दिल्लीबाट फर्केपछि 7 गते गौचरबाट सम्बोधन गर्दा, दुनियाँलाई देशवासीलाई सम्बोधन गर्दा राजाले स्पष्टै के भनेका छन् भने विधानसभा मार्फत यो गणतन्त्र स्थापना गरी शासन व्यवस्था चलाउने मेरो इच्छा छ भनेर राजालाई राजगद्दी त्याग्न बाध्य गरेको देखिन्छ त्यहाँ, होइन। त्यसो हुनाले 7 सालमा पनि त्यो खतरा थियो र महेन्द्रले यो कुरा बुझे र विधानसभा भनेको राजालाई हटाउने सभा हो र त्यसपछि नेपाल स्वतन्त्र रहँदैन, यो यसलाई भारतमा गाभिन्छ भन्ने बुझेकोले उनले त्यसलाई पब्लिकली विधानसभाको विरोध नगरिकन त्यसलाई पर सार्दै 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 पछि संसदको चुनाव गराएर, आफूले संविधान दिएर संसदको चुनाव गराएर त्यसबेलै नेपाललाई भारतमा मिलाउने खतराबाट महेन्द्रले जोगाए। त्यसै कारण महेन्द्र नेपालको एउटा ठुला राष्ट्रवादी नेता हुन्, होइन, ठुला राष्ट्रवादी नेता हुन्।
भनेपछि विगतका घटनाक्रमहरूबाट चाहिँ नेकपा माले एउटा निष्कर्षमा पुग्यो, संवैधानिक राज संस्था राजतन्त्र नेपालमा आवश्यक छ राष्ट्रियता बचाउन,
अनि यसो होइन एउटा यो होइन यस्तो भएको होइन, अनि अहिले त्यसैले त्यही कारण 7 सालको पहिलो दिल्ली सम्झौताको पाँचौँ कुरा विधानसभा गरेर राज संस्थालाई हटाउने र नेपाललाई भारतमा मिलाउने डिजाइन थियो। यो डिजाइनलाई महेन्द्रले यो भने विषयले अरूहरूको सहयोग लिएर त्यसलाई असफल बनाइदिएपछि पनि त्यो कुरा त भारतले अहिलेसम्म जारी गरेपछि पनि त्यही मुद्दालाई लिएर होइन, संविधान सभाको मुद्दालाई लिएर 2065 सालको जेठमा त्यही संविधान सभाद्वारा राजालाई हटाइयो।
असफल बनाइदिए भनौँ न,
अब त्यसपछि त्यो संविधान सभाबाट राजालाई हटाउने पहिलो कुरा, त्यसपछि नेपाललाई विदेशको कन्ट्रोलमा लाने त्यसको दोस्रो मुद्दा। यो 2065 सालको जेठदेखि जब राज संस्थालाई विस्थापित गरियो तबदेखि विदेशीहरूको अहिले प्रयत्न के छ भने नेपालको स्वतन्त्रता सार्वभौमिक सत्तालाई किल गरेर, हत्या गरेर, मारेर यसलाई विदेशीको नियन्त्रणमा लैजाने। सबभन्दा सजिलो यसलाई फिजी जस्तो बनाउने, जस्तो फिजी बनाउने भनेको नेपालको जनमत चाहिँ प्रो इन्डियनहरूको बहुमत बनाएर जनमतद्वारा नै नेपालको शासन नै नेपाल नामको रहे पनि विदेशीहरूले शासन गर्ने स्थिति बनाउने।
ए वैधानिक रूपमा कब्जा गर्ने
दोस्रो कुरा भुटान जस्तो बनाउने। अब मुख्य मुख्य अधिकारहरू नेपालको स्वतन्त्रता अथवा विदेश नीति, परराष्ट्र नीति, रक्षा, सुरक्षा, प्राकृतिक स्रोतको दोहन गर्ने नीतिहरू विदेशीलाई सुम्पिएर यसलाई प्रोटेक्टोरेट बनाउने, संरक्षित राज्य बनाउने।
परराष्ट्र र सुरक्षा। हो,
दोस्रो कुरा सकियो भने त यसलाई सिक्किमै बनाउने, यसलाई यो प्रयत्न अहिले पनि चलिरहेको छ।
अहिले पनि त्यो डिजाइनमा काम निरन्तर प्रयास भइरहेको छ।
त्यो डिजाइन छ। 7 सालदेखिको प्रयत्नले गर्दा बिचमा महेन्द्रले को कारणले गर्दा त्यो रोकियो, 7 सालपछि तुरन्त भएन र पछि त्यसलाई नेपालका राजनीतिज्ञहरूले, पोलिटिकल पार्टीले ठिक ढङ्गले त्यसलाई नबुझेकोले गर्दा अब राजाले त्यसलाई बुझे पनि ठिक ढङ्गले राजाले पनि त्यस अनुरूप व्यवस्था मिलाउन नसकेकोले गर्दा बाह्य शक्तिहरूले संविधान सभाद्वारा नै राजा हटाए।
यहाँनिर अब जस्तो अहिले
अनि त्यसपछि अहिले अब देशलाई विलिन गर्ने क्रममा गइरहेका छन्। त्यस कारण अहिले के देखिन्छ भने अहिले दक्षिण एसियामा अब संयुक्त भन विश्वको अति महाशक्तिको चलखेल अत्यन्त बढ्न सुरु गरेको छ। तपाईँ देखिहाल्नुभएको छ यहाँ बङ्गलादेशको अलिक अगाडि बर्माको केही भाग र यो बर्माको केही भाग र बङ्गलादेशको केही लिएर एउटा राइन स्टेट भनेर एउटा भनौँ एउटा क्रिस्चियन स्टेट खडा गर्ने त्यहाँ एउटा प्रयत्न हुँदैछ।
बङ्गालको छेउको हो हो
अब त्यस्तै अहिले भारतमा पनि एउटा चर्चा चलिरहेको छ कि भारतका उत्तर पूर्वका जुन 7वटा राज्यहरू छन्, अरुणाञ्चल लगायत आसाम, मेघालय, नागाल्यान्ड आदि लगायतका, त्यो ठाउँमा जाने यिनीहरूको बाटो नेपालदेखि मेचीदेखि पूर्वको बाटो 60 किलोमिटरसम्म उनीहरूको 20 किलोमिटर मात्रै फराकिलो जमिन इन्डियन छ। अब त्यो चाहिँ उनीहरूको निम्ति असुरक्षित भएर उनीहरू अहिले बङ्गलादेशको उत्तरी भाग अरू 60 माइल किलोमिटरभन्दा बढीको भन्दा एउटा ठुलो चोकटा बङ्गलादेशको उत्तरपट्टि जहाँ अब हिन्दू आबादी रहेको चोकटालाई भारतमा मिसाउने कुरा भारतीय नागरिकहरू अथवा राजनीतिक विश्लेषकहरू, राजनीतिक कर्मीहरूले अहिले खुब चर्चामा सञ्जालमा ल्याएका छन्।
हो
होइन, यस्तो ढङ्गले त्यहाँ पनि एउटा भनौँ हिजो पाकिस्तानलाई अङ्गबङ्ग बनाएर भारतले नि बङ्गलादेश बनाउन उसले फौज पठायो। अहिले बङ्गलादेशमा जुन ढङ्गले त्यहाँको भारतप्रति भारतीय नीति अन्तर्गत काम गर्ने शेख हसिना वाजेदको सरकार ढलेपछि अहिले जुन नयाँ सरकार आएको छ, युनुसको नेतृत्वको जुन सरकार छ, यिनीहरू चाहिँ अलिक बढी स्वतन्त्रता प्रेमी पनि भएकोले यिनीहरू अलिक बढी विदेशीहरूले यिनीहरूलाई, पश्चिमाहरूले यिनीहरूलाई प्रभाव पार्ने पनि खतरा रहेकोले भारतले आफ्नो उत्तर पूर्वी राज्यहरूको सुरक्षा खतरामा परेको देखेर उसले त्यो कोरिडोर जुन अहिले चिकन नेक भन्छन्, सिलगढी कोरिडोर जो भन्छौँ, त्यो कोरिडोरलाई फराकिलो बनाउन बङ्गलादेशको ठुलो हिस्सा भारतमा मिलाउने भन्ने वकालत चाहिँ त्यहाँका राजनीतिक कर्मीहरूले गर्न सुरु गरेका छन्।
वफादार सरकार भनौँ न, मोहम्मद युनुसको नाम अन्तरिम सरकार हो
अब भारतले यो बङ्गलादेशको उत्तरी भाग जो त्यो कोरिडोरसँग गाँसिएको भागलाई कब्जा गरेर भारतमा मिलाउनुपर्छ र उत्तर पूर्वी राज्यहरूको सुरक्षालाई ग्यारेन्टी गर्नुपर्छ भन्ने चर्चा त्यहाँ भइरहेकोले अहिले विश्वमा चाहिँ अब भनौँ न पनि विस्तारवादी नीति लिइरहेका छन्, होइन। ग्रिनल्यान्डलाई कब्जा गर्ने, क्यानाडालाई कब्जा गर्ने, पानामालाई आफ्नो कन्ट्रोलमा ल्याउने गरिरहेको छन्, अब भनिरहेका छन्।
पानामा नहर हो होइन, क्यानाडालाई नै 51 राज्य हामी बनाउँछौँ भनिरहेको छौँ उनीहरूले त।
अब हिजो सोभियत सङ्घ भएको बेला सोभियत सङ्घ विघटनपछि छुटिएर गएका रिपब्लिकहरूमध्येको युक्रेनले अमेरिकासँग लागेर सोभियत सङ्घलाई, रुसलाई पनि टुक्रा टुक्रा पार्ने काम गरेको हुनाले अब 2 वर्ष अगाडि 22 फरवरीदेखि रुसले युक्रेनमाथि सैनिक कारवाही गरेकोले एउटा युद्ध भड्किरहेको छ र त्यो अहिले टुङ्गिएको छैन। अब त्यस क्रममा अब सोभियत सङ्घले हिजो युक्रेन चाहिँ उसको सुरक्षाको निम्ति आवश्यक पर्ने हुनाले युक्रेनको ठुलो भाग रुसमा फिर्ता लिने ढङ्गले उनले काम गरिरहेको हुनाले विश्वमा फेरि ठुला शक्ति राष्ट्रहरूमा आफ्नो हित अनुकूल राज्य जोड्ने, भूमि जोड्ने एउटा प्रवृत्ति बढेकोले अमेरिकाले गरेको, रुसले गरेको अब भएपछि भारतले पनि त्यो गर्ने खतरा बढिरहेको सन्दर्भमा हाम्रो देशमा अझ हाम्रो राष्ट्रियतामाथि, हाम्रो अखण्डतामाथि पनि ठुलो चुनौती आएको छ। त यस्तो स्थितिमा अहिले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई बलियो बनाउनु हाम्रो अहिले पनि त्यो प्राथमिक काम हो। र हामीले 46 सालदेखि यता नेपालका दलहरूले चाहिँ परिवर्तनको क्रममा आफ्नो स्वतन्त्रता, सार्वभौमसत्ता र अखण्डतालाई बलियो बनाउने पक्षलाई उपेक्षा गरेको हुनाले हाम्रो मुलुकको यो स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता कमजोर हुँदै गएको छ, होइन। र हामी आउँदा यही गतिले यिनै ठुला संसदवादी दल काङ्ग्रेस, एमाले, माओवादी केन्द्र यसले नै देश चलाउने हो भने देश नामको नेपाल नामको एउटा खोक्रो बट्टा त रहला, तर यसको स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डताको रक्षा चाहिँ नहुने खतरा आइरहेको हुनाले देशको स्वतन्त्रतालाई प्रमुखता दिने र स्वतन्त्रतालाई रक्षा गर्न सबै देशभक्तहरूले मिलेर नयाँ व्यवस्था ल्याउनु पर्ने अहिले आवश्यकता छ। त्यो सन्दर्भमा नि त्यो सन्दर्भमै नेकपा माओवादीले भनेको के हो भने अहिले जुन ढङ्गले 63 साल वैशाख 10 गते 62-63 को आन्दोलनको उत्कर्षमा पुगेर त्यसबेला नेपालका तिनवटा सरकारवाला मुख्य पक्षहरू, सात दलको प्रमुख दलहरू, माओवादी, राजा ज्ञानेन्द्र, तिनवटा पक्षको सहमतिले जुन पूर्ण प्रजातन्त्र सहितको राज संस्था राख्ने जुन सहमति बनेको थियो, पूर्ण प्रजातन्त्र सहितको राज संस्था राख्ने जुन सहमति बनेको थियो, त्यो सहमति 1-1.5 वर्ष लागू भइसकेपछि अब विदेशी शक्तिहरूले माओवादीलाई अब राजा हटाउने निर्देश गरेकोले, दबाब दिएकोले काङ्ग्रेस एमालेलाई मिलाएर नेकपा एमाले, नेकपा माओवादी केन्द्रले चाहिँ संसदभित्र बखडा झिकेर राज संस्थालाई एक्लो बनाएर अब निषेधको नीति लिएर उसलाई हटायो र अब देशको स्वतन्त्रता सार्वभौमिक सत्ता पनि उनीहरू किस्ता किस्ता गर्दै विदेशीलाई बिक्री गरिरहेको हुनाले यसलाई रोक्नको निम्ति देशलाई जोगाउने मुद्दामा यदि 63 साल वैशाख 10 गते आफू पनि सहमत भएको पूर्ण लोकतन्त्र सहितको राज संस्थाको कुरालाई मानेर त्यो राज संस्था पनि देशलाई, देशको स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डतालाई बलियो बनाउने काममा योगदान गर्छ भने उसलाई पनि त्यो स्पेस दिनुपर्छ, त्यो ठाउँ दिनुपर्छ भन्ने हाम्रो मान्यताको कारण यो के भने हाम्रो क्रान्तिको यो कुरा हो क्या।
त्यो पनि चाहिँ राजा सहितको हो, स्पेस दिनुपर्छ। यहाँनिर महासचिव
हाम्रो क्रान्ति राष्ट्रिय जनवादी क्रान्ति हो। हाम्रो राष्ट्रिय पक्ष अहिले पनि जोखिमयुक्त छ। विदेशी शक्तिहरूले
राष्ट्रिय जनवादी क्रान्तिभित्रै राजा अट्ने भयो।
राष्ट्रिय जनवादी क्रान्तिको हाम्रो राष्ट्रिय स्वतन्त्रताको पक्ष नै अहिले जोखिमयुक्त छ। यो हाम्रो राष्ट्रियता नै टिक्ने हो कि नटिक्ने हो भन्ने खतरा आएको हुनाले यो राष्ट्रियतालाई बलियो बनाउने पनि हाम्रो अग्रजहरूले भनेको राष्ट्रिय क्रान्तिको एउटा महत्त्वपूर्ण अंश राष्ट्रियतालाई बलियो बनाउने हो। त्यो बलियो बनाउनको निम्ति यदि राजा पनि जनताले लडेर ल्याएको 63 साल वैशाख 10 गते राजा नै सहमत बनेको डेमोक्रेसीमा उभिएर उनी देशको स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डतालाई जोगाउने, संविधानको परिपालन गर्ने र राष्ट्रिय एकताको प्रतीक हुने काममा मन्जुर भएर देशको स्वतन्त्रता सार्वभौमिक सत्ताको सेवक बनेर उनी जनतासँग मिलेर काम गर्छन् भने त्यस्तो किसिमको शक्तिलाई पनि मिलाएर देशको स्वतन्त्रता सार्वभौमिक सत्ता जोगाउनुपर्छ भन्ने नेकपा मालेको मान्यता हो र यो मान्यता हाम्रो राष्ट्रिय जनवादी क्रान्तिको मान्यताभित्रको कुरा हो। हाम्रो
हजुर, यहाँनिर महासचिव, यहाँनिर अलिकति हजुर रोकिहालेँ मैले। जस्तो अहिले अब राजा ज्ञानेन्द्रको विषयमा चाहिँ अनेक टिका टिप्पणी हुने गर्छ। अब उहाँ आफै व्यापारी, अहिले पनि कतिपय अब विभिन्न ठाउँमा अब भनौँ न होटलहरूमा अरू उद्योग व्यवसायहरूमा पनि उहाँको लगानी भएको हिसाबले उहाँ त व्यापारी हो, व्यापारी मान्छे हो, राजनीतिक कला कौशल छैन भन्ने कुराहरू पनि जस्तो गणतन्त्रवादी नेताहरूले एक ढङ्गले जस्तो एमाले माओवादीका नेताहरूले त्यो ढङ्गले विश्लेषण गरिराख्नु भएको छ। तिनकुने घटनामा पनि अब दुर्गा प्रसाई जस्तोलाई कमान्डर बनाउनेले देखिहाल्यो ज्ञानेन्द्रको बुद्धि भनेर प्रचण्डले त सार्वजनिक रूपमै आलोचना गर्नुभयो। अर्को कुरा ज्ञानेन्द्र र भन्नाले यहाँका राजा र विश्व परिवेशमा हेर्ने, जस्तो जापानकै कुरा गर्ने भने जापानमा पनि अहिले पनि राजा छ, तर उहाँको निजी सम्पत्ति छैन, सबै राष्ट्रियकरण भएको विषय कुराहरू, अरू नर्वेका कुराहरू, अरू कुराहरूसँग अरू देशसँग नेपालका राजाको तुलना हुनै सक्दैन। त्यो हिसाबले राज संस्था ज्ञानेन्द्रकै अब आफ्नै व्यवहार चरित्रका कारण पनि राज संस्था अथवा तपाईँले अघि भने जस्तो राष्ट्रियता रक्षाको लागि त्यो ढङ्गको उहाँको कला कौशल होला र भन्नेमा शङ्का गर्नेहरू पनि छन् नि त।
अनि मुख्य कुरा के हो भने अहिले देशलाई चाहिँ आफ्नो हाम्रो स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डता अथवा एक शब्दमा भने राष्ट्रियताको रक्षा गर्ने, यसलाई सुदृढ गर्ने सारा नेपालीहरूको पहिलो सुन्नु, त्यो पहिलो कर्तव्य हो होइन, पहिलो कर्तव्य हो एक।
त्यो कला कौशल ज्ञानेन्द्रसँग छ?
त्यो पहिलो कर्तव्यमा नेपालमा अब भनौँ न राज संस्थाले त्यसकै एउटा प्रतिनिधि पात्रले पृथ्वीनारायण शाहले 2224मा टुक्रिएको नेपाललाई एकीकरण गर्ने अभियान सुरु गरे र उनीपछिका उत्तराधिकारहरूले नेपालको निर्माण गरे र ब्रिटिस भारतको आक्रमणको सँगको युद्धको क्रममा एकीकृत गरिसकेको एक तिहाई भागलाई छोडेर भए पनि मेचीदेखि महाकालीसम्मको भाग, हिमालयदेखि लिएर 10 गजासम्मको भाग नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा रहेको छ। अब यसको धेरै व्याख्या नगरौँ, त्यहाँ त्यो लडाइँमा किन हामीले हार्नु पर्यो, हाम्रा कमी के थियो, राम्रो थियो, अहिले छोडिदिउँ।
हो,
तर जस हामीले लडेर होइन जित्यौँ। र मैले तपाईँलाई हिजो वैशाख 7 गते जितगढीमा, बुटोलमा, अहिलेको रूपन्देहीमा त्यहाँ अङ्ग्रेजसँगको लडाइँ जुन त्यसबेला 72 सालको वैशाख 7 गते जितेका थियौँ। उजिर सिंह थापा कमान्डर थिए 19 वर्षका, उनको नेतृत्वमा युद्ध जितेको थियो र 7 गतेको दिन त्यहाँ विजय उत्सव मनाए 72मा भएको।
1972।
अहिले अब केही समय यतादेखि त्यहाँ अब पहिले पनि त्यो विजय उत्सव त मनाइन्थ्यो, तर त्यति ठुलो हिसाबले मनाइँदैन थियो र अस्ति 7 गतेको दिन नै त्यहाँ विजय उत्सव मनाए। पहिलोचोटि ब्रिटिसलाई हामीहरूले हराएको सिन्धुलीगढीमा हो। त्यो सिन्धुलीगढीमा पनि अब असोज 15 गते होला सिन्धुलीगढीमा नेपालीहरूले पृथ्वीनारायण शाहको फौजले जितेको, त्यो हाम्रो एकीकरण दिवस हो, मान्नुपर्छ त्यसलाई होइन। किनभने त्यो नजितेको भए, त्यो युद्ध पृथ्वीनारायण शाहले नजितेको भए नेपालको एकीकरणै हुन सक्ने थिएन। यदि त्यहाँ नेपाली सेनाले हारेर अङ्ग्रेजहरू काठमाडौँ आएर काठमाडौँका मल्ल राजाहरूलाई कन्ट्रोल गरेर बस्थे भने अब सबभन्दा नेपालको 2200-2400 मध्येमा सबभन्दा पछिको सबभन्दा ठुलो राज्य, समृद्ध राज्य यही काठमाडौँभित्र थिए। यिनीहरू नै ब्रिटिसको कब्जामा गएपछि नेपाल अलग्गै स्वतन्त्र मुलुकै हुने थिएन। त्यसकारण हाम्रो विचारमा जितगढीमा अनि हाम्रो विचारमा सिन्धुलीगढीमा हामीले गोर्खाली फौजले, नेपाली फौजले कप्तान किनलोकको नेतृत्वमा आएको इस्ट इन्डिया कम्पनीको फौजलाई हराएको दिन हाम्रो वास्तवमा भने नेपालको एकताको दिन हो। त्यो एकता उत्सवको रूपमा हामीले त्यसलाई मनाउन सक्छौँ र त्यसलाई मनाइन्छ होइन। त्यस्तो ढङ्गले चाहिँ नेपालको राजवंश केही पृथ्वीनारायण शाहले एकीकरण पनि गरे, पछिका राजवंशहरूले पनि देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई कमजोर पार्ने उनीहरूले काम गरेको देखिँदैन होइन। अब बिचमा 1903 देखि यता 2007 सालसम्म 104 वर्षसम्म त राणाजीहरूले राजा श्री 5 शाहहरूलाई खोपीमा राखेर प्रधानमन्त्रीको तानाशाही सञ्चालन गरे, जसलाई राणाशाही भनिन्छ। 7 सालको परिवर्तनपछि पनि 17 सालसम्म त भारतीयहरूकै दबदबाभित्र रह्यो होइन। अब पछि 17 साल को राजा महेन्द्रको दक्षिणपन्थी राष्ट्रवादी कदमपछि मात्रै अब बाह्य शक्तिको प्रभाव हस्तक्षेपलाई न्यूनीकरण गर्दै देशको हिसाबले शासन सत्ता सञ्चालन गरियो। तर त्यो अटोक्रेटिक पनि भएकोले र त्यसलाई ठिक ढङ्गले मिलाएर लाने कुरामा अलिकति ढङ्ग नपुगेकोले गर्दा अब त्यही निषेधको राजनीतिलाई प्रयोग गर्दै 46 सालमा एउटा परिवर्तन, 63 सालमा अर्को परिवर्तन गरेर 65 सालमा राज संस्थालाई हटाउने स्थिति छ र अहिले देशको स्वतन्त्रता सार्वभौमसत्ताको रक्षा अहिलेको अहम विषय बनेको छ। हो, यस्तो अहम विषयमा अहिले पनि 65 सालको अब जेठ 15 गते राज संस्था हटाएपछि पनि 29 गते राजाले नारायण छोडेर त्यस बेलाको सरकारको सहमतिमा नागार्जुनमा आवासमा उनी गएर बसे र उनले बाहिर जाने, बाहिर विदेशमा शरण लिने उनले इच्छा गरेनन् होइन। त यस्तो स्थिति भएकोले अहिले दलहरूले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई नजोगाएको स्थितिमा र आन्तरिक रूपले पनि देशलाई भनौँ असफल राष्ट्रको तर्फ धकेलिरहेको अवस्थामा नेपाली जनताले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता जोगाउनको निम्ति र साथसाथै देशको विकास गर्नको निम्ति राज संस्थालाई पनि ठाउँ दिनुपर्छ भनेर आवाज उठाइरहेको अहिलेको अवस्था हो। र कम्युनिस्ट पार्टीको सिद्धान्त अथवा मार्क्सवादको सिद्धान्त अनुसार हेर्ने हो भने पनि नेपालको अहिलेको क्रान्तिका दुईटा पक्षमध्ये एउटा यो भनौँ अहमवादी, अहङ्कारवादी अथवा साम्राज्यवादी विस्तारवादी शक्तिहरूको विरोध गरेर देशको स्वतन्त्रतालाई जोगाउने जिम्मेवारी पनि कम्युनिस्टहरूको हो। त्यसलाई राष्ट्रिय पक्ष भन्छ क्रान्तिको। र अर्को जनवादी पक्ष, प्रजातान्त्रिक पक्षलाई प्राप्त गर्नु पनि उनीहरूकै जिम्मेदारी हो। त यो किसिमको अवस्था भएकोले अहिले देशको राष्ट्रियता खतरामा परेको अवस्थामा यसलाई दह्रो गर्नुको लागि यी विदेशमुखी जुन दलहरूले देशलाई जुन यो खतरनाक ठाउँमा पुर्याएका छन् त्यसबाट देशलाई मुक्त गर्नको निम्ति सबै देशभक्तहरूले मिलेर काम गर्नुपर्नेमा यदि परम्परागत राष्ट्र प्रमुख रहिआएको त्यो राज संस्थाको शक्ति पनि 63 साल वैशाख 4 गते 10 गते जनतालाई ले पाएको अधिकारलाई सम्मान गर्दै देशको राष्ट्रिय स्वतन्त्रतालाई संरक्षण गर्ने काममा त्यो अग्रगामी पूर्ण प्रजातन्त्रलाई सम्मान गर्दै काम गर्छन् भने उनले पनि त्यो काम गर्न पाउनुपर्छ भन्ने कुरा मार्क्सवादले स्वीकार गर्छ। यो मार्क्सवादी नीतिभित्र नै पर्ने कुरा हो। त्यसकारण हामीहरूले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको सम्वर्धन गर्न, यसको रक्षा गर्नको निम्ति जबकि दल संसदवादी दलहरूले होइन, त्यो पनि राज संस्थालाई मैले भन्दै आएको हुँ।
भनेपछि ज्ञानेन्द्र नै उपयुक्त पात्र हो त त्यसो भए त्यसका लागि?
अब राज संस्था पनि त्यसको एउटा उपयोगी पात्र हो र राज संस्थाले भनौँ अहिले जति पनि 46 सालपछिको परिवर्तनपछि जति पनि देशको राष्ट्रियतालाई कमजोर गर्ने घटना भएका छन् ती सबै घटनामा राज संस्थाको सहमति छैन, विरोधी छ। मैले उल्लेखै गर्ने हो भने राजाले 31 सालमा राजा वीरेन्द्रले ल्याएको शान्ति क्षेत्रको प्रस्ताव हाम्रो राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउन एउटा सहायक प्रस्ताव थियो, त्यसलाई पनि खारेज गरियो, दलहरूले नै खारेज गरे। महाकाली सन्धि जस्तो पानी बिजुली होइन, त्यो बिजुलीको वितरणमा असमान र हाम्रो राष्ट्रियतामा राष्ट्रघाती, हाम्रो सिमाना महाकाली नदीको सिमाना के अरे स्रोत चाहिँ लिम्पियाधुरा हो भन्ने कुरा नभनिकन जुन सन्धि गरियो त्यसले गर्दा नै 77 सालको कार्तिक 16 गते भारतले हाम्रो 400 वर्ग किलोमिटर जमिनलाई आफ्नो नक्सामा राखेर त्यो कब्जा गर्यो, दुई होइन त्यो गर्यो। पश्चिमाहरूको देशमा विभाजन, विखण्डन, साम्प्रदायिकता फैलाउने, देशलाई टुटाउने फुटाउने काम गर्ने आइएनजिओहरू धर्मान्तरण गर्ने आयोजनहरू खोल्ने बाटो पनि त्यसले खोलिदियो। खुकुलो नागरिकताको नीति पनि लियो। पछि आएर एमसिसी पनि दलहरूले नै पारित गरे होइन। र देशको अब विदेशी मुलुकको संविधान अन्तर्गत नेपालको संविधानलाई राख्ने काम पनि उनीहरूले नै गरे। अब यस्तै अरू धेरै राष्ट्रियतालाई कमजोर गर्ने अरू अनगिन्ती कामहरू यिनै दलहरूले गरिरहेको हुनाले यी दलहरूले एकापट्टि विदेशीहरूलाई देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई किस्ता किस्ता गरेर बुझाइरहेका छन् र देशलाई खोक्रो बनाइरहेका छन्, घुँडा टेकाइरहेका छन् भने अर्कोपट्टि देशमा गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, अब विदेश पलायनदेखि लिएर तमाम भनौँ न अर्थतन्त्रलाई खोक्रो बनाउने, हामीलाई परनिर्भर बनाउने जस्ता कामहरू गरिरहेकोले देश आन्तरिक रूपले पनि असफलतातर्फ बढिरहेको छ। यस्तो स्थितिबाट आन्तरिक असफलताको अवस्थातर्फ बढेको अवस्था र बाह्य खेल मैदान, देश बाह्य शक्तिहरूले नेपाल खेल मैदान बनाउने जुन अवस्था छ त्यसबाट देशलाई जोगाउनको निम्ति सबै खाले देशभक्तहरूलाई एक ठाउँमा ल्याउने कुरा मार्क्सवादले भन्छ होइन। यो त्यसै कारण हामीहरूले
यहाँनिर अब जस्तो हालै एउटा कार्यक्रममा यहाँले पृथ्वीपदको कनेक्सन मार्क्सवादसँग पनि जोडेर हेर्नुभयो।
हजुर
अहिले अब कम्युनिस्ट पार्टीहरूमा सबैभन्दा ठुलो, दोस्रो ठुलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पृथ्वीपदको कुनै त्यो सान्दर्भिकता छैन, केही साथीहरूले बोकेर हिँडेका छन् तर त्यो असम्भव छ, यसको कुनै सान्दर्भिकता छैन भनेर त्यसलाई आलोचना पनि गर्नुभयो। यहाँले अब यो एउटा सार्वजनिक कार्यक्रममा त्यो कनेक्सनको कुरा मार्क्सवाद र पृथ्वीपदको बाटो हामी हिँड्नुपर्छ भनिराख्दाखेरि यसको कनेक्सन चाहिँ अब यो 82 साल लागेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले पनि आफ्नो वक्तव्य मार्फत पृथ्वीपदको मान्यतामा अडिग छौँ, बहुदलीय प्रजातन्त्र राष्ट्र संस्थामा हाम्रो मान्यता अडिग छ भन्ने कुराहरू गरिराख्दाखेरि यहाँको त्यो धारणा आयो। भनेपछि अहिले पनि हामी के पृथ्वीपदको बाटोतिरै हिँड्दाखेरि देशलाई हुने परिस्थिति बन्छ?
होइन तपाईँले ठिक छ।
माओवादी अध्यक्ष प्रचण्डको आलोचनालाई कसरी हेर्नुभयो त्यो पनि जोड्नु।
पहिलो कुरो त के हो भने माओवादीले देशद्रोही बाटो हिँडेको छ र उनले आफूलाई देशभक्त हुँ भनेर सिँगारिरहेका छन्, तर जति सिँगारे पनि आखिरमा बिरालोले म्याउ गरिहाल्यो, जति कुनामा लुके पनि बिरालोले म्याउ गर्यो र उनले आफ्नो चरित्र देखाए। मैले तपाईँलाई यति भनौँ कि पृथ्वी पथ भन्नाले मूलभूत रूपमा नेपाल राष्ट्रको निर्माण, यसको रक्षा र यसको सुदृढीकरणको पथ हो होइन। अब यद्यपि
होइन, पृथ्वीनारायण शाहलाई फेरि यहाँनिर भौगोलिक एकीकरण गर्नु तर भावनाको एकीकरण, भावना त एकता गर्न सक्नु भएन भनेर आलोचना गर्नेहरू पनि छन्।
ठिक छ, ठिक छ, ती समयअनुसार
अहिले पनि त्यो
चिन्तन बन्छन्। त्यस बेलाको स्थितिमा पृथ्वीनारायण शाहले जुन विचारले, जुन मान्यताले चाहिँ राष्ट्रिय नेपालको एकीकरण गर्ने र गोर्खा राज्यको विस्तार गर्ने क्रममा नेपालको एकीकरण गर्ने जुन काम गरे र नेपाललाई एउटा भुरे टाकुरे राज्यबाट एउटा सुसङ्गत आधुनिक राज्यमा परिणत गर्ने सुरुवात गरे, त्यो अत्यन्त प्रगतिशील काम हो होइन, त्यो राम्रो काम हो। अब यसलाई एक शब्दमा भन्ने हो भने यो नेपाल राष्ट्रको निर्माण, यसको सुदृढीकरण गर्ने एउटा त्यो नीति हो पृथ्वीपथ भन्नाले। अब त्यो कसरी जन्मियो? त्यो जन्मने कुरा के हो भने यो पृथ्वीनारायण शाहको अनुभवबाट आएको कुरा हो। पृथ्वीनारायण शाहले भनौँ न आफू भनौँ जीवन, आफ्नो जीवनकालभरि अब भनौँ लगभग 1800देखि राजा बनेदेखि यता 1830-31मा उहाँको निधन भयो। सबै समय पृथ्वीनारायण शाहले देशको एकीकरणमा लगाउनु भयो र त्यसको यो पृथ्वी पथ भन्ने कुरा चाहिँ कसरी जन्मियो भन्दा पृथ्वीनारायण शाहको निधन हुनु 31 सालको माघमा उहाँको निधन भयो। त्यसको एक डेढ महिना जस्तो अगाडि नुवाकोटको दरबारमा उहाँले आफ्ना त्यहाँ बोलाउन सकिने भाइ भारदारहरू, आफ्ना सहयोगीहरूलाई उहाँले बोलाउनु भयो र त उहाँले के भन्नुभयो भने अब यो हाम्रा कुरा भने मेरा कुरा तपाईँहरूले तिमीहरूले सुन्यौ भने तिमीहरूले आफ्ना सन्तानलाई यो कुरा बताउला, तिम्रा सन्तानले मेरा सन्तान भने राजपरिवारका मान्छेलाई यो कुरा सुनाउलान् भारत भारतको, अनि त्यसैले उनीहरूले यो राज्य थामी खालान् भनेको राज्य भनेको उनले गोर्खा भने पनि नेपाल होइन, यो नेपाल चाहिँ उनलाई थाम्लान्, उसलाई स्वतन्त्र, उसको स्वतन्त्रलाई कायम राख्लान् भनेर उनले त्यो भारदारी सभा गरे र त्यसमा उहाँले संक्षिप्तमा एक दुई दिनसम्म चलेको त्यो भारदारी सभालाई कतिपय भारदारहरूले त्यसको टिपोट राखेका रहेछन्। यदि पृथ्वीनारायण शाहको देवासन भएपछि अब लामो समयसम्म अब यो पृथ्वीनारायण शाहको त्यो भारदारी सभामा उहाँले सुनाएका कुराहरूलाई अरूहरूले पृथ्वीनारायण शाहको उपदेश भने र त्यो चाहिँ अत्यन्त दुर्लभ महत्त्वपूर्ण उपदेश भएकोले त्यसलाई दिव्य उपदेश भन्ने, दिव्य भनेको दैविक उपदेश भने जस्तो डिभाइन काउन्सिल भनेर त्यसलाई देखे। तर यो चाहिँ त्यति प्रचलनमा 2007 साल राणाशाही रहिन्जेल आएन र 7 सालपछि योगी नरनारायणनाथले त्यसको भाइ भारदारहरूसँग खोजीनीति गर्दा त्यो प्राप्त भएर उहाँले त्यसलाई प्रकाशित गर्नुभयो। पछि दार्जिलिङमा सूर्य विक्रम ग्यामालीहरूले पनि त्यसलाई प्रकाशन गरे र त्यो नेपाली जनताको अगाडि आयो र त्यसलाई दिव्य उपदेश भनेर भनिन्छ। त्यसकारण यो दिव्य उपदेश भनेको आजभन्दा 251 वर्ष अगाडि पृथ्वीनारायण शाहले आफ्ना भाइ भारदारहरूलाई भेला गरेर यो 1831को मङ्सिर पुसतिर नुवाकोटमा उहाँले सुनाउनु भएको अनुभवको सङ्ग्रह हो होइन। यो उहाँको अनुभव, उहाँको ज्ञान, उहाँले एकीकरण कसरी गर्नुभयो भन्ने कुरा यसमा रहेको छ। त्यो लामो विषय नभए उहाँले आफ्नो पारिवारिक कुराहरू पनि उल्लेख गर्नुभएको छ। आफू 5 पाण्डव जस्ता छोराहरू थियौँ, भाइहरू थियौँ भन्दै जानुभएको छ। उहाँले कसरी चाहिँ यो काठमाडौँलाई उपत्यकालाई एकीकरण गर्दै जाने हो, त्यसको रणनीति के हो भन्ने कुरा उनले आफ्ना मामाबाट सुन्दा बाट उनको सुनेको उनले एउटा त्यहाँ पाएको मामाको अनुभव अथवा मामाको चाहिँ विचारलाई पनि उनले महत्त्वपूर्ण स्थान दिएका छन्, राजाले पृथ्वीनारायण दिएका छन्। उनले भन्छ यो लमजुङ चाहिँ गरुड जस्तो हो, अब गोर्खा चाहिँ अब उयोले सबैलाई मिलाउन खोज्छ भने यो साप जस्तो भयो, काठमाडौँ उपत्यका चाहिँ भ्यागुतो जस्तो हो। त्यस कारणलाई अब पहिले गरुडको लाई नछलिकन सर्पले भ्यागुतो खान सक्दैन भनेपछि लमजुङलाई गुडबुकमा राखेर उसँग मित्रता कायम गरेपछि मात्रै भान्जा तिमीले चाहिँ काठमाडौँलाई एकीकरण गर्न सकौला भन्ने कुरा यसलाई उनले महत्त्व दिएर कसरी काठमाडौँलाई मैले जितेँ भने त्यसपछि उनले विराज बिखतीलाई पठाए र त्यो लमजुङसँग सन्धि गरेपछि उनले विराज बखतीलाई नै उनले प्रधानमन्त्री बनाउन खोज्दाखेरि जनताले पनि र अरू छिमेकीहरूले पनि विराज बखती भन्दा कालु पाण्डे नै प्रधानमन्त्री हुन चाहिँ योग्य हुन् भन्ने आएपछि पृथ्वीनारायण शाहले भने मेरो मन त्यस्तो विराज बखतीलाई प्रधानमन्त्री काजी कजाइदिने भए पनि सबै जनताले र अरू छिमेकीहरूले भनेको सुनेर मैले कालु पाण्डेलाई नि कजाइदिएँ भनेका छन्। त एउटा उनको डेमोक्रेटिक भ्यालुको पनि कुरा अगाडि बढाए। त्यो सामन्ती कालमा पनि एउटा सामन्ती कुलको राजाले समेत अब जनताको कुरा सुनेर त्यो काम गरेको त्यहाँ दोस्रो महत्त्वपूर्ण कुरा छ। तेस्रो त्यति मात्रै नभएर उनले चाहिँ त्यो उनी कति डेमोक्रेटिक थिए भने उनले आफ्ना समस्याहरू हुँदा आफू नजिकका गोर्खा दरबारका नजिकका आफ्ना आफ्ना भनौँ सेवक सुसारेहरूको पनि उनले विचार सुन्थे। त्यहाँनिर चाहिँ विषय नगर्चीको पनि उनकोमा त्यो उल्लेख छ, कसरी विषय नगर्चीले उनलाई आफ्नो लडाइँ अगाडि लाने कोष नहुँदा, हतियार किन्ने कोष नहुँदा कसरी उनले हर घर लौरीबाट एक एक रुपियाँ उठाएर जाने हो भने 10,000 घरबाट 10,000 रुपियाँ हुन्छ र त्यो ठुलो कोष बन्छ भन्ने त्यो विजयनगरजीको कुरालाई पनि उनले लिएको पनि उल्लेख छ। यति गर्दै उनले कसरी त्यो राज्य चाहिँ एकीकृत गरे भन्दै त्यो राज्यलाई सञ्चालन गर्ने विषयमा उनले के भनेका छन् भने एक ठाउँमा भनेका छन् नेपाल चाहिँ भारत र चीन जस्तो दुई ढुङ्गा बिचको तरुल रहेछ। दक्षिणको सम्राट भनेको ब्रिटिस भारत, ब्रिटिस उपनिवेशी भारत चाहिँ बडो धूर्त छ, कनिङ छ, उसँग होस गर्नु। र उत्तरको सम्राट भनेको चीन, सामन्ती चीन चाहिँ योसँग घा गर्नु, योसँग सन्धि गर्नु, मित्रता राख्नु, त्यस बेलै उनले भनेका छन्। र दक्षिणको सम्राट चाहिँ कुनै दिन नेपाल आउँछ, त्यसकारण उसलाई रोक्नको निम्ति तिमीहरूले भन्ज्याङ भन्ज्याङमा किल्ला कस्नु, होइन, त्यहाँ आफ्नो फौज राख्नु। यसरी उनले त्यस बेलाको समयमा
भनेपछि पृथ्वीनारायण शाह चाहिँ एउटा दूरदर्शी नेतृत्व राजनीतिज्ञ थिए।
दूरदर्शी पनि थिए, होइन, उनी होइन, त्यसैले म भन्दैछु यसो भनेर उनले त्यस बेलाको दुनियाँको भनौँ प्रौद्योगिकीको विकासको सन्दर्भमा उनले अब तराईबाट उनीहरू दक्षिणको सम्राट आयो भने पनि भन्ज्याङ भन्ज्याङमा जहाँबाट आउँछन् त्यहीँ ढुकेर बस्नु र उनीहरूलाई छिर्न नदिनु, तब देश चाहिँ थामिन्छ भन्ने उनले दूरदर्शी कुरा राखेर भन्ज्याङ भन्ज्याङमा किल्ला बसाएको पनि देखिन्छ।
आज पनि पृथ्वीपथ त्यसो भए सान्दर्भिक छ।
दोस्रो उनले अब मैले यसलाई उनले टुङ्गाइदिएँ।
हजुर, अब राष्ट्रिय राजनीतिमा फर्क्यौँ।
यति गरेर त्यसपछि उनले के भन्छन् भने अब यसो गर्नु भनेर उनले भने अहिले पनि त्यो नीति अब उनले भने विदेशीहरू त्यसरी आयो भने पनि आफू आक्रमण गर्न नगर्नु, जाई कटक नगर्नु, झिकी कटक गर्नु, उनले आफू हमला गर्न नजानु, उनीहरू आयो भने जाई लाग्नु भनेर उनले यो विचार पनि दिए।
ए तर आइलाग्ने मान्छे जाइलाग्नु
अहिले पनि त्यो कुरा लागु हुन्छ। त्यही कुरालाई बुझेर नि 2046-45 सालतिर वीरेन्द्र राजाले नेपालको स्वतन्त्रता सार्वभौमसत्ता रक्षाको निम्ति भारतसँग चाहिँ एन्टी एयरक्राफ्ट गन किन्ने प्रस्ताव लानुभयो। भारतले नमानेपछि उहाँले चिनसँग गर्दा चिनबाट उहाँले हतियार ल्याउनु भयो। उसले भारतको अनुमति इच्छा बेगर हतियार ल्यायो भनेर इन्डियाले 45-46 सालमा नाकाबन्दी पनि गर्यो, होइन? यो हामीले देख्छौँ। त्यस कारण यो वीरेन्द्र राजाले पनि यो पृथ्वीनारायण शाहको रणनीति अनुसारै किल्ला किल्ला बाँध्नु, त्यस बेला त डाँडा डाँडामा भन्ज्याङमा बस्ने कुरा थियो। अब त भन्ज्याङमा बस्नु त एन्टी एयरक्राफ्ट त चाहियो, कमसेकम विदेशीले हमला गरिहाल्यो भने एक दिन दुई दिनसम्म पनि देशलाई तिनीहरूलाई रोक्न सकियो भने विश्वबाट सहयोग माग्न पनि सकिन्छ भनेर वीरेन्द्र राजाले पनि त्यो नीति अप्नाएको देखिन्छ। त्यो कारगर पनि हो र हामीलाई कब्जा गर्ने मुलुकले त्यसलाई विरोध गर्छ, होइन? यो कुराहरू भए। यस्तै यो उनको रक्षा नीतिको कुरा भयो। उनले अब नेपालको अर्थतन्त्र चाहिँ हामीले खानी भएको अब बस्ती भएको ठाउँमा खानी भए देखियो भने बरु बस्ती हटाएर भए पनि खानी खोल्नु भनेका छन्। उनले आफू उत्पादन गरेर त्यसलाई विदेशमा नियन्त्रण निर्यात गरेर उतापट्टिको सम्पत्ति उताबाट रुपियाँ खैँचनु, आय आफूले बिक्री गरेर सम्पत्ति कमाउनु भनेका छन्। उनीहरूले आफ्नै मुलुकको संस्कृतिलाई बढाउ, बरु नेवारहरूकै नाचगान हेर्नु, यो विदेशीहरूको नौटङ्गीमा नलाग्नु, बिग्रिन्छ पनि पैसा पनि बाहिर जान्छ, यस्ता कुरा गरे। आफ्नो मुलुकको उनले के भन्यो भने वास्तविक हिन्दुस्तान नेपाल रहेछ भन्नुको माने भारतका राजा रजौटाहरूले चाहिँ आफूलाई हिन्दुस्तानी भने पनि उनीहरूले ब्रिटिसको अगाडि घुँडा टेके, हामीले ब्रिटिससँग लडेर देश जोगायौँ, यो अर्थमा यसो भनेर उनले भने यसो भए पनि उनले के भने सबैले यहाँ आफ्नो कुल धर्म गर्नु, कुल धर्मलाई पालन गर्नु। र पृथ्वीनारायण शाह आफू हिन्दू परिवारका मानिस हुन्, उहाँको कुल देवता गोरखनाथ हुन्, तर पनि पृथ्वीनारायण शाहले आफ्नो उपदेशमा नेपाललाई हिन्दू राष्ट्र बनाऊ भनेको छैन। सबैले आफ्नो कुल धर्म पालन गर, सबैले हिन्दू धर्म मान भनेको छैन पृथ्वी, अनि होइन कुल धर्म मान्नु भनेको छ।
सनातनी मानव
अब हिन्दूले हिन्दू आफ्नो कुलको हिन्दू धर्म मान, बुद्धहरूले बुद्धिस्टहरूले तिनीहरूको कुलको कुरा मान, अरू किराँतहरूले मान, सबैलाई गर्व छ।
किराँत
कारण अहिले नेपालमा हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्ने कुरो पृथ्वी पथको विपरीत कुरा हो, होइन?
ए
पृथ्वी पथले हिन्दू राष्ट्र बनाऊ भन्दैन, होइन? यो त 2022 पछि मात्रै नेपाललाई हिन्दू राष्ट्र लेखाइएको हो, होइन? त्योभन्दा अगाडि हिन्दू राष्ट्र भनेर लेखाइएको पनि थिएन, होइन? पृथ्वीनारायण शाहले पनि नेपाललाई हिन्दू राष्ट्र भनेका छैनन्, होइन? उनले सबैले आफ्नो कुल धर्म पालन गर्नु भनेर धार्मिक स्वतन्त्रता अथवा उनी सबै धर्म मान्ने।
धार्मिक स्वतन्त्रताको उपभोग गर्न दिएको थिए।
पछि हामीले यही कुरालाई नै बुझेर हामीले के भन्यौँ भने नेपाललाई चाहिँ सबै धर्म मैत्री बनाऊ, जति पनि हाम्रा धर्महरू छन् तिनीहरू मैत्री बनाऊ, यसलाई धर्मनिरपेक्ष पनि नगरौँ, यो एउटा अति हो, र हिन्दू राष्ट्र पनि नबनाऊ, यो अर्को अति हो, यसले देशमा एकता ल्याउँदैन भन्ने कुरा गर्यो होइन। एउटा धर्मनिरपेक्षताले हाम्रो स्वदेशी धर्मलाई खारेज गरेर विदेशी धर्म आउने र हाम्रो संस्कृति खण्डित हुने, हाम्रो पहिचान सिद्धिने र हाम्रो देश सिद्धिने, राष्ट्र सिद्धिने ठाउँमा जान्छ। यी कुराहरू पृथ्वीनारायण शाहले पनि गर्नुभएको छ। यस्ता धेरै कुराहरू छन्। उहाँले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउनको निम्ति जुन बल दिनुभएको छ र ती नीतिकै आधारमा काम गर्ने हो भने नै नेपाल सुदृढ हुँदै जान्छ। त्यसकारण यो कुरा त्यही बुझेर नि नेकपा माले आफ्नो विचारमा मार्क्सवाद लेनिनवाद माने पनि नेपाल चिन्तन पनि हामीसँग हुनुपर्छ भनेर हामीले पृथ्वीनारायण शाहका ती अर्ती उपदेशहरू, जसलाई दिव्य उपदेश भनिन्छ, जसलाई पृथ्वीपथ भनिन्छ, त्यो पृथ्वीपथ पनि नेकपा मालेको नेपाल चिन्तनको एउटा महत्त्वपूर्ण अंश हो होइन। त्यही कारण हामीलाई के लाग्छ भने अब जुनसुकै विचार पनि होइन, राजनीतिक विचार पनि नेपालमा प्रयोग गर्ने हो भने, मार्क्सवादलाई पनि नेपालमा प्रयोग गर्ने हो भने अथवा प्रजातान्त्रिक समाजवादलाई प्रयोग गर्ने हो भने पनि, राष्ट्रिय प्रजातन्त्रलाई प्रयोग गर्ने हो भने त्यो पृथ्वी पथभन्दा भिन्न ढङ्गले प्रयोग गर्नु गलत हुन्छ। यदि मार्क्सवादीहरूले पृथ्वी पदलाई कार्यान्वयन गर्दैनन् भने अब पृथ्वी पथ भन्ने बित्तिकै राष्ट्र संस्था राख्नुपर्छ भन्ने कुरा होइन। राष्ट्र निर्माण र राष्ट्रको सुदृढीकरण कसरी हुन्छ भन्ने कुरा नै त्यस पृथ्वी पथको मूल कुरा हो।
ए
अब राजा जसले एकीकरण गरे उनले ल्याएको हुनाले राष्ट्र संस्था, राजाले ल्याएको हुनाले राष्ट्र संस्था जहिले चन्द्र सूर्य रहिन्जेलसम्म राष्ट्र संस्था रहनुपर्छ भन्ने त्यसको माग होइन। त नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा कसरी रहन्छ, स्वतन्त्र राष्ट्रको रूपमा नेपालको कसरी निर्माण गर्ने, कसरी सुदृढीकरण भन्ने चिन्तन, यो विचार पृथ्वी पथ हो।
अनुकरण अनुसरण योग्य छ त्यो चाहिँ।
यो अनुसरण योग्य छ र मार्क्सवादीहरूले पनि पृथ्वी पदलाई लिँदैनन् भने मार्क्सवाद यहाँ लागू गर्न सकिँदैन।
ल
अब डेमोक्रेटिक सोसलिस्टहरू, प्रजातान्त्रिक समाजवादीले पनि त्यसलाई सम्मान गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ, तब मात्रै तिनीहरूलाई यहाँ सही ढङ्गले लागू गर्न सकिन्छ।
मासुजी, अब हामी अन्त्यमा आइसक्यौँ। अब राष्ट्रिय राजनीतिको विषयमा अलिकति मात्रै, अब 2-4 मिनट मात्रै कुरा गर्नु।
हजुर हजुर,
जस्तो यो अब सोमबार मात्रै शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिनुभयो। अब शिक्षकको आन्दोलन यहाँलाई अवगत नै छ।
थाहा छ।
चैत्र 20 गतेदेखि अहिले हामी 9 गते तपाईँसँग संवाद गरिराख्दाखेरि झन्डै 20-21 दिन 22 दिनको लगातार यो आन्दोलन चलिराखेको छ। शिक्षकहरूको आन्दोलन यतातिर चलिराख्दाखेरि शिक्षा मन्त्रीको यो हठात राजीनामालाई यो कहीँ न कहीँ यो गठबन्धनभित्रको एक ढङ्गको आन्तरिक किचलो अथवा यो विषय चाहिँ तपाईँले कसरी हेर्नुभयो?
अनि यो वास्तवमा के हो भने यो केपी ओलीको एउटा निरङ्कुशतावादी, जनविरोधी अनि राष्ट्रविरोधी, यहाँ राष्ट्रविरोधी कुरा उपयुक्त सन्दर्भ नहोला, तर उनको अनि
हो, शिक्षक आन्दोलन हो, शिक्षा मन्त्रीले सम्बोधन गर्न चाहे पनि प्रधानमन्त्रीबाट अस्वीकार भएको भन्ने समाचार आइरहेको छ।
यो उनको यो भनौँ न जनविरोधी राष्ट्रविरोधी चिन्तन व्यवहारकै नतिजा हो। अब केही दिन अगाडि अब युनिभर्सिटीको भिसी जुन नियुक्त भए उपकुलपति केशरजङ बराल, उनले पनि केपी ओलीकै दबाबले उनलाई स्वतन्त्र ढङ्गले काम गर्न नदिएकोले गर्दा उनले केपी ओलीकै हस्तक्षेपले गर्दा उनले राजीनामा दिन बाध्य भए।
उपकुलपति हो केशरजङ बराल राजीनामा दिन बाध्य भयो भन्ने।
त्यसमा पनि शिक्षा मन्त्री विद्या भट्टराईले उनलाई चाहिँ राजीनामा उनको स्वीकृत नगरौँ, उनलाई फेरि काममा फर्काउँ, उनले फेरि राजीनामा स्वीकृत नगरिकन काममा फर्काउँदा उनी आउन सक्छन्, आउनुपर्छ भन्ने ढङ्गले उनले होमवर्क गरेर उनलाई फिर्ता गर्ने नै उनको कुरो थियो। तर केपी ओलीले अब शिक्षा मन्त्रीको त्यो प्रयत्न हुँदाहुँदै उनले राजीनामा स्वीकृत गरे भिसीको।
तर यहाँनिर महासचिव, म अलिकति यो एउटा अंश यहाँ प्रस्तुत गरिहाल्छु यहाँलाई।
अनि अहिले
जस्तो प्रधानमन्त्री केपी शर्माले चाहिँ आज एउटा फेरि सार्वजनिक कार्यक्रममा अब कम्युनिस्ट नेकपा नेपाल कम्युनिस्ट पार्टी स्थापनाको दिवसको अवसरमा के भन्नु हो भने, अब एउटा मन्त्रीले राजीनामा दियो, अब ऊ मन्त्रीलाई मैले नै बनाएको, मैले नै मन्त्री बनाएको, मैले नै सहयोग गरेको, साथ दिएको, अब टाउको दुख्यो अथवा के स्वास्थ्य समस्या भनेर राजीनामा दिएको छ, तर केपी ओलीलाई गाली। यति बेला केपी ओली विरुद्ध एकदमै भ्रामक प्रचार गर्ने काम चाहिँ यो अरू विपक्षीहरूले गरिरहेको छ भनेर उहाँले यो शिक्षा मन्त्रीको राजीनामालाई चाहिँ सामान्य ढङ्गले सामान्यकरण गर्नुभयो। यो उहाँको अभिव्यक्तिलाई कसरी हेर्नुभयो?
अनि यो त चोरले पनि आफूलाई सज्जन देखाउँछ, केपी ओलीको प्रयत्न त्यस्तै हो।
ए
किन उनका जम्मै कामले यो विद्यालय भने पनि नभने पनि अरू मान्छे जो शिक्षक आन्दोलन भएपछि
उहाँ त विधेयक अगाडि बढाउने, मन्त्री परिषदमा प्रस्ताव लाने कुराहरू गर्दाखेरि असहयोग भएको भन्ने कुराहरू आइरह्यो।
शिक्षक आन्दोलन भएपछि त्यसलाई चाहिँ सकारात्मक ढङ्गले टुङ्ग्याउनमा शिक्षा मन्त्रीले धेरै प्रयत्न गरेको देखिन्छ। किन आफै पनि शिक्षक भएको नाताले अब शिक्षकहरूको पीडा पनि बुझेको र ती समस्यालाई समाधान गर्नुपर्ने शिक्षा मन्त्रीको हिसाबले उहाँको पनि विद्या भट्टराईको पनि जिम्मेदारी भएकोले उनले धेरै प्रयत्न गरेको अरू अरू पनि भन्छन्
हो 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 मान्छे असहयोग र साथ नभएकै कारण उहाँले राजीनामा दिन बाध्य हुनुभयो, केपी ओलीकै कारण हो, यही हो निष्कर्ष यहाँको।
होइन, ठिक छ, होइन म भन्दैछु। अनि त्यो भएको यस्ता धेरै त्यो शिक्षकहरूको आन्दोलनलाई सकारात्मक ढङ्गले टुङ्ग्याउनमा मद्दत गर्ने बाहिरका एक्सपर्ट विद्यानाथ जस्तो शिक्षाविदहरू र अरू धेरै मान्छेहरू जो त्यसमा संलग्न थिए उनीहरूले पनि भन्छन् उहाँले चाहिँ विद्या भट्टराईले शिक्षा मन्त्रीले धेरै मागलाई घटाउँदै घटाउँदै 7वटा मागमा ल्याएर त्यसलाई कार्यान्वयन गर्ने क्रमलाई अगाडि बढाउने उहाँको प्रयत्न थियो। तर प्रधानमन्त्री चाहिँ त्यसको विपरीत गए। अस्ति एकचोटि प्रधानमन्त्रीले आन्दोलनकारी शिक्षकलाई भेट्दा उनले शिक्षा मन्त्रीलाई साथमा राखेनन्, उनले अलग्गै कुरा गरे होइन।
हो
र शिक्षा मन्त्रीले त्यो 7 बुँदे बनेपछि त्यसलाई कार्यान्वयन गर्नमा अर्थ मन्त्रालयको पनि सहयोग हुन चाहिने हो, तर अर्थमन्त्रीले पनि सहयोग नगर्ने, विधेयकलाई अगाडि बढाउन सभामुख पनि केपी ओलीका मान्छे हुन्, उसले पनि अगाडि नबढाउने।
ए होइन, यो त उहाँले अहिले जस्तो बजेट अधिवेशन भनेर अहिले यो बर्खे अधिवेशन बोलाइएको छ 12 गतेबाट, यसमा त शिक्षा सम्बन्धी त्यो विधेयकमा ऐन जारी गर्ने समय नै पुग्दैन भन्नुभयो, सिधै बोल्नुभयो सभामुख।
होइन, ठिक छ, मैले त्यही भन्दैछु नि त, त्यही उनले पनि सहयोग नगर्ने, केपी ओलीले पनि अब शिक्षा मन्त्री त्यो विभागीय मन्त्रीले ल्याएको प्रस्तावलाई बेवास्ता गर्ने, त्यसलाई उल्टै शिक्षकहरूलाई भड्काउने होइन, उनीहरूलाई चाहिँ विरोधमा उचाल्ने किसिमका काम गर्दै आएकोले अब आफू चाहिँ जिम्मेवारीमा शिक्षा मन्त्रीको रूपमा रहने र आफूले सम्बोधन गर्न प्रस्ताव राख्दा पनि प्रधानमन्त्रीले सहयोग नगर्ने भएपछि भोलि यो शिक्षकहरूको आन्दोलन भन्न झन् विकराल बन्दै गयो भने त्यसको झन् ठुलो दोष आफ्नै टाउकोमाथि आउने भएकोले उनले अब आफ्नो होइन आफ्नै आफूलाई काम गर्न नदिएकोले, आफ्नो जिम्मेवारी पुरा गर्न प्रधानमन्त्रीले सहयोग नगरेकोले, किन प्रधानमन्त्री नै यो क्याबिनेट सिस्टममा प्रधानमन्त्री नै प्रमुख हो र यसलाई प्रधानमन्त्रीलाई नै क्याबिनेट भनिन्छ होइन, अरू त त्यसलाई सहयोग गर्ने मान्छे मात्रै हुन्।
48% पास गराउने विकराल बन्दै जाने। ए उच्च राजनैतिक संस्कार अथवा उच्च नैतिकता देखायो त प्रमुख हो।
र त्यस कारण प्रधानमन्त्रीले नै सहयोग नगरेपछि यो शिक्षक आन्दोलनलाई सही ढङ्गले यसलाई चाहिँ ल्यान्डिङ गर्न सकिँदैन, अवतरणमा लान सकिँदैन र त्यसको सबै दोष अनुचित ढङ्गले आफ्नो टाउकोमा आउने देखेपछि अब उनले अब बिमारीको कारण बताएर उनले राजीनामा दिने।
ए उच्च राजनैतिक नैतिकता देखाउनु भएको त यो, किनभने पद भनेपछि पावर भनेपछि नेपालमा त मर्यादै गर्छन् नि होइन, छोड छोड भन्दा त छोड्दैन।
यो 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 भनौँ न होइन, पदमा हिरिक्क भएर नबस्ने, पद अनुसारको जिम्मेदारी सम्पादन गर्ने, र सम्पादन गर्न प्रधान कसैले पनि दिँदैन भने र सम्पादन गर्न सकिँदैन भने पद ओगटेर नबस्ने नैतिकता मनोबल देखाउँदै विद्या भट्टराईले जो राजीनामा गर्नुभयो उहाँको त्यो साहसको निम्ति म धन्यवाद दिन्छु विद्या भट्टराईलाई होइन।
अब अन्त्यमा एउटा मात्रै प्रश्न महासचिव,
र यो चाहिँ प्रधानमन्त्रीको गलत नीति कुनियतले गर्दा नै भिसीको पनि त्यो अवस्था आयो र शिक्षा मन्त्रीको पनि यो अवस्था आयो। र यसको
त्यही नियति भोग्नु पर्यो उहाँले। अन्त्यमा एउटा मात्रै प्रश्न यहाँलाई, जस्तो अब थाइल्यान्ड उपचारको लागि भनेर जस्तो देउवाको परिवारै सपरिवारसहित पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आइतबार थाइल्यान्ड प्रस्थान गर्नुभएको छ। अब श्रीमती आरजु देउवा अहिलेको परराष्ट्र मन्त्री हुनुहुन्छ। प्रचण्डले अब यो 82 साल लगत्तै अब यो केपी ओली सरकार ढल्छ, सरकार गिर्छ भनिराख्दाखेरि देउवाको परिवारै थाइल्यान्ड जानु त्यहाँ अलिकति आशंकाको विषयले हेरिनु, महत्त्वका साथ हेरिनुले यो सरकार केपी ओली नेतृत्वको सरकार छिट्टै ढल्दैछ अथवा यो सरकार गिर्दैछ भन्ने कतिको आशंका गर्ने ठाउँ छ?
अनि पहिलो कुरा त के हो भने प्रधानमन्त्रीले अब सानोतिनो बिमारीकै जाँचको निम्ति विदेशमा जाने, यहाँका ठुला मान्छेहरूले त्यसरी जाने कुरा यो उनीहरूकै निम्ति शर्म लाग्दो कुरा हो।
अन्तमा।
उनीहरूले देशको हाम्रो स्वास्थ्य स्थिति, हाम्रो यहाँ अस्पतालको व्यवस्था ठिक ढङ्गले नचलाउने, यहाँबाट चाहिँ सबै अस्पतालबाट खालि कमिसन खाने, अस्पतालबाट पनि आफ्नो मान्छे पठाएर लुट्ने बाहेक काम नगर्ने, अनि रुगाखोकी लाग्दा पनि विदेश गइहाल्ने, यो लाजमर्दो र निन्दनीय कुरा हो एक नम्बरमा होइन, एक जानु नै एउटा निन्दनीय कुरा हो।
हो ए गलत हो होइन,
दोस्रो कुरा के हो भने उनी त्यहाँ गएको सन्दर्भमा कतिपय सञ्चार माध्यमहरूले एकदम खुलेरै के भनेका छन् भने भारतको विदेश क्षेत्रमा काम गर्ने, विदेशी मुलुकमा भारतीय स्वार्थलाई लाद्नको निम्ति काम गर्ने त्यहाँको रिसर्च एन्ड एनालिसिस विङ रका प्रमुखले उनलाई इन्भाइट गरेको, उनले निमन्त्रणा गरेकोले रको प्रमुखसँग कुरा गर्नको निम्ति उनी अहिले थाइल्यान्ड गइरहेका छन्।
हो त्यहाँ गएको भन्ने कुरा
यो समाचारमा बाहिर आएको छ। यदि यो हुन थियो भने, यस्तो कुरा होइन भने त्यो सञ्चारमा बाहिर आइसकेपछि नेपाली काङ्ग्रेस पार्टीले यसको खण्डन गर्नुपर्ने हो, खण्डन गर्नुपर्ने।
औपचारिक खण्डन गर्नु पर्यो विज्ञप्ति मार्फत अथवा कुनै कुनै माध्यमबाट।
किनभने यो होइन जसरी सञ्चार माध्यममा आइसकेपछि होइन, आइसकेपछि त्यसको खण्डन गरिनुपर्छ होइन। एउटा पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको र अब पनि प्रधानमन्त्रीको क्यान्डिडेट रहेको मान्छे बाहिर जाँदा विदेशी मुलुकको अब भनौँ न एउटा खुफिया एजेन्सीको प्रमुखसँगको निमन्त्रणामा भेट्न गयो भन्दा आफैमा यो पदीय भनौँ न हैसियत विपरीतको, मर्यादा विपरीतको कुरा पनि हो र लाजमर्दो कुरा हो।
राष्ट्रहितको प्रतिकूल पनि काम हो नि।
दोस्रो कुरा, तेस्रो कुरा, पहिले पनि 77 सालको मङ्सिरतिर चाहिँ त्यही भारतको रको प्रमुख आएर तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग कुरा गरे, गोप्य कुरा गरे, बालुवाटारमा उनको निजी निवासमै बोलाएर, क्वार्टरमै बोलाएर कुरा गरे, त्यही पनि मध्यराति।
बालुवाटारभित्रै प्रधानमन्त्री क्वार्टरमै
त्यो कुनै कर्टसी कल थिएन, त्यो एउटा बडो भन्ने एक्जिक्युटिभ वार्ता थियो होइन। त्यो पनि रको चिफसँग कुरा गरे उनले होइन, सामन्त गोलसँग।
सामन्त गयो
र त्यसपछि पुसमा उनले संसद विघटन गरे।
हो।
भनेपछि धेरैले चाहिँ उनको त्यो र चिफको निर्देशनमा यिनले संसद विघटन गरेका हुन् भन्ने अनुमान गरेका छन् र त्यो अनुमान चाहिँ होइन बिना आधार बिनाको अनुमान हो भन्ने पनि मलाई लाग्दैन। अब अहिले पनि देशमा
बाहिर हेर्दा भारत विरोधी राष्ट्रवादी छवि, भित्रभित्रै फेरि उनीहरूसँगै साँठगाँठ जस्तो।
उनीहरूलाई नै खुसी पार्नको लागि उनीहरूकै अनुसार चल्ने। दोस्रो, अहिले पनि देशमा यहाँ अब काङ्ग्रेस एमाले दुईटा दलको गएको 81को असारमा जुन गठबन्धन बन्यो, त्यसपछि यो काङ्ग्रेसको समर्थनमा एमालेको नेतृत्वमा केपीको नेतृत्वमा यो सरकार बन्यो। अब यिनीहरूमा पनि अब यो गठबन्धनका ठुलो दलका नेताहरूले यो सरकारले राम्ररी काम गरेन, यो यसको गति ठिक भएन, यसको काम ठिक भएन, यसले जनताको समस्या हल गरेन, यो गठबन्धन ठिक भएन भनिरहेको अवस्थामा त्यसले यो गठबन्धन टुट्ने हो कि भन्ने खबर देशमा चाहिँ चर्चा भइरहेको अवस्थामा शेरबहादुर देउपा गठबन्धनको ठुलो पार्टीको सभापति प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ त्यहाँ रहेको चिफसँग कुरा गर्न जानुको माने यो भत्काउने नै षड्यन्त्र कुरा हुनेछ।
ए मान्छे यो सरकार 2-4 दिनमा गिर्यो भने यसलाई अन्यथा लिन, अस्वाभाविक लिन पर्दैन होइन?
यो के दुई चार दिन के केही हप्तैभित्र, केही हप्ता पनि लाग्ला होइन, महिनै दिन पनि लाग्ला।
हो
भनेपछि यो वार्ताको त्यसमा छाया पर्छ होइन।
ए
त्यो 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 यस्तो कामको निम्ति गएको हुनाले पनि यो सरकार चाहिँ विघटित हुने खतरा बढी छ। अस्ति थाइल्यान्डमै केपी ओलीले भारतीय प्रधानमन्त्रीसँग 30-35 मिनट 1 to 1 कुरा गरे होइन, 1 on 1 कुरा गरे।
हो
तर त्यसपछि पनि उनलाई निम्तो हुने सम्भावनाको चर्चा रहे पनि त्यो उनलाई निम्तो गर्ने अवस्था रहेन र नेपाल भारतको सम्बन्ध जुन स्तरमा स्वाभाविक हुनुपर्ने त्यस स्तरमा स्वाभाविक पनि भएको छैन, भएको छैन।
हो हो सम्बन्ध अझै प्रगाढ हुन सकेन,
यस्तो स्थितिमा र चिफसँग गिरिजाको त्यहाँ के अरे देउवाको त्यहाँ भेट हुनुले यो सरकार बदल्ने कुरा नै त्यो भेटघाटको पहिलो एजेन्डा हुनसक्छ भन्ने मलाई पनि लाग्छ। र यसले नेपाली राजनीतिमा विदेशीको खेल होइन, हैकमवादी विदेशी शक्तिको खेल चाहिँ नाङ्गो रूपमा देखिने खतरा छ।
जुन कुरा राम्रो होइन अब। हस्, यो महत्त्वपूर्ण संवादको लागि महासचिव यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।